ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। यही बीचमा माया रूप विद्या रूपमा छ। तब यसको कार्य कहाँबाट किन भनेर हेर्दा त्रिमूर्ति देखिन्छ। त्रिमूर्ति कहाँ कसरी भन्दा त्रिभागी ओमकार रूपमा छ। तब ओमकार कहाँ कसरी भन्दा अनन्त रूपमा निर्धारित गर्न नसकिने महाआत्मा छ। उसको निश्चयमा दर्शन छ। अनि फेरि दर्शन महासत्यमा लुक्दैन, पूर्ण निश्चयमा दर्शन छ। अनि यसको दर्शन महासत्यमा नछिप्ला, सही कारणमा पनि नछिप्ला। विश्वासी र तत्त्वप्यासी भक्तजनले यिनी त्रिगुणलाई हेर्दा भेदमा राखेर जहाँसम्म हेरिन्छ त्यहाँसम्म सही सत्य प्रकटमा आउने छैन। यस कारणबाट जो जसले पनि रूढीलाई हेर्दा मान्दा जहाँ जे सामुन्यमा आउँछ उसलाई एकै पालीमा बुझेर आफ्नो मनलाई दृढ गरेर मात्र फिर्ता हुनु, फेरि झम्टेर उसैलाई मानिरहने होइन। कारण पाएकोलाई लिएर फेरि लालच राखिरहँदा अगाडि सर्न सकिँदैन। यसरी चाल्दै आएपछि आखिरीमा वैराग्यले स्वतः हृदयमा प्रवेश गर्छ। वैराग्यले प्रवेश गरेपछि तब स्वतः आफ्ना मातापितालाई जान्ला। मातापिता जानेपछि उही तहबाट आफूलाई आफैले चिन्ला। आफूलाई जब जान्ला, ईश्वर जान्न किताबी गुरु सहस्र भेद भाषा समस्त मान्न पुग्न पर्छ र पर्दैन, आफै जान्ला। तब त्यस पुरुष संसारमा एक दिन होइन सदाको उपदेशी हुन सक्छ। कारण यो देह छाडेपछि पनि उपदेश क्रम छोड्दैन। जबसम्म आत्माको इच्छा रहला तबसम्म उपदेश क्रम रहिरहन सक्छ। यो जन्म कारण हो। मानिसका बाटाहरू धेरै छन्। सुख दुःखले, पूजापाठ तीर्थव्रतले, दान दक्षिणाले, खर्चिलो विषयहरूबाट आजको सुख स्वर्गको साथै बाटो लामो हुन्छ। जान त देह छाड्न साथ उसैमा जान्छ, छुट्दैन। तब त्यहाँबाट पुनः जाँदाको रूप अनुसारको व्यवस्था हुन्छ। आफ्नो विवेक फल भोगाउने र आफूले रमाइलो हेर्दै रहने काम जारी रहिरहन्छ। यही जान्नु बुझ्नु, सो अनुसार जन्म जन्मको लागि विवेकमा उतार्नु उत्रनु मानिसको जन्म कारण हो। यो यति विचारमा ल्याउन नसक्नु र अमूल्य जीवन बितेर गयो भने शास्त्र गुरु जिम्मेवारी हुँदैन। तब जस बखतमा यो जन्मको विवेक शुद्धि मन विचित्तलाई मूल्याङ्कन गरेर पुनर्जन्मको स्थान सामान्यमा सकार्न पर्दा आफ्नो भोगफल देखेर आफै पछुताउन पर्ने अवस्था पनि आउला कि, तब आजै याद गर। सूर्य चन्द्र समस्त आफ्नो ठाउँमा छन्। नदी नाला सागर महासागर आफ्नो ठाउँमा छन्। पर्वत हिमाल ब्रह्माण्ड आफ्नो ठाउँमै प्रबल अटल छ। उज्यालो अँध्यारो रात दिन घडी पला आफ्नै ठाउँमा छ। जो गुणहरू छन् आफ्ना ठाउँ छाड्दैनन्। जो मिठाको स्वाद तितोमा आउँदैन। जो पशुपन्छी सामान्यमा आफ्नो ठाउँमा छन्। जो जनले आफूलाई सही ढङ्गले जान्दैन तब संसार बाहिर भित्र कहीँ पनि जान्न सक्दैन। तब जो जनलाई पनि आफ्नो ठाउँमा आफ्नो कारणमा छु कि छैन भनेर बाहिरबाट सोधेर आफ्नो परिचय आफूलाई हुन्छ कि हुँदैन आफै हेर। बिना ज्ञान आफूलाई आफैले जान्न सक्दैन। तब ज्ञान उतार्न साह्रै आवश्यक छ। आफूलाई आफैले तत्त्वसाथ जब जान्ला तब अगाडि जो पनि नजान्नु कारणै छैन। कर्मले, धर्मले, पूजापाठले, तीर्थव्रतले पाउनुपर्ने काम कारण के छ? तब म आफू के हुँ, कुन ठाउँमा छु, के का लागि जन्म हो, के का लागि मरण हो, ईश्वर कहाँ छ, ब्रह्माण्ड केमा छ, म आफू के हुँ र कति नजिक टाढा छु भन्ने जान्नु आफूलाई जान्नु हो। फेरि समस्त तत्त्वप्यासी भक्तहरूमा आज मेरो विवेक विचार अनुभव अनुसारको सुझाव दिन राख्न खोज्दैछु। संसारलाई, आफूलाई, ईश्वरलाई, पञ्चतत्त्वलाई, गुरु पुरोहितलाई, पूर्व अगुवाहरूलाई, देव देउरालीलाई, भक्ष्य अभक्ष्यलाई, युग युगानलाई के कसरी हेरी देखेका रहेछन्, के मान्दै मनाउँदै आएका रहेछन्। अनि फेरि यो बीचमा आफूले यसलाई हेरे बुझेर आफ्नो आत्मा नरमाएको संशोध छेककाट गर्ने अधिकार छ कि छैन? यदि छ भने ग्रन्थलाई हेरे बुझेर केही रसिलो लागेमा, कुनै मोडबाट अनुचित देखे तथा स्पष्ट हुन नसकेमा सुझाव राख्न सक्नुहुनेछ। यदि उचित देख्नु भएमा यो संसारमा बढाउन, बोल्न, चलखेल गर्न, लाज मान्न, हिचकिचाउन पर्दैन।
लेनदेन छाड्ने छाड्न सकिन्छ भन्ने सुझाव राख्दैछु, बाध्य पार्न खोजेको होइन। यसमा वैराग्य चिन्तनबाट मेरो विचारले बिस्तार बिस्तार गजगच्याउन खोज्दैछु। आज मैले कुनै स्वार्थ लिन खोजेको छैन, कारण संसारको चलन व्यवहार स्पष्ट मैले देख्दिनँ र मेरो मन छटपटाएकोले हो। कारण बुझ्न चाहेमा परिचय हुन सक्नेछ, आशा पनि राख्दैछु। प्रिय भक्तहरूमा मानवीय सहस्र जाति कसरी भन्नेमा मेरो ब्रह्मशक्ति विवेक अनुसार उल्लेख गर्दैछु। अघि यो संसार खडा गरेर प्राणीदेखि तृण समेत आयोजना गरेर हेर्ने विचारबाट अखण्ड निराकारबाट एउटा शब्द ब्रह्म खडा गरेछन्। ब्रह्मा, विष्णु, शिव साथै एक अक्षर ओमकार, यिनी विचार अखण्डका सारबाट प्रकट भएका हुन्। यस मातृमूर्तिको रायबाट ब्रह्माबाट ब्रह्माण्ड संसार खडा गरेका रहेछन्। सोही रायभित्रबाट प्राणीदेखि तृण समेतको परियोजना गर्नुभएको छ। अनि फेरि सोही राय अनुसार विष्णु रूपबाट पालनको, सिजनको, आहार समेतको व्यवस्था गर्नुभएछ। अनि फेरि शिवरूपबाट उत्पत्तिको, नाश तथा लयको राय अनुसारको कार्य भई शक्ति स्वरूप ओमकार स्वयंको शब्द दर्शनबाट सार लिएर संसारको परियोजना मिलाएर हामी तीन होइनौँ एक हौँ भनेर एक भई अखण्डको सारमा मिलेको अनुभवमा आउँछ। उही एउटा ओमकारबाट एक वेद भरिएछ। संसार फैलाउँदै आउँदा सोही एक वेदबाट फुटाई चार वेद तयार गरेछन्। उही चार वेदको 1 देखि 18 पुराण ग्रन्थ गरिएछ। 18औं पुराणका सारबाट धर्मकर्म कानुन सहस्र शास्त्रहरू तयार गरेका पुराण इतिहासबाट सुनिन्छ, बुझिन्छ। संसारी बढ्दो चलनलाई संसारी चलाउन अगुवाको खाँचोबाट एक बुद्धिजीवीको हात हुन आयो। तब उहाँले केही सजिलाको लागि समूह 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 नामाकरण गरी घोषित गर्नुभएछ। केही समय बितिसकेपछि आफ्नो समूह लिएर परस्पर हुँदै गएछन्। ग्रुपहरूले पनि आफ्नो जात धर्म छुट्याउँदै आएछन्। पुरानो जरो बिर्सदै पनि आयो, बुझ्न पनि खोजेनन्। खोज्ने मन भएकाले पनि ग्रुप अनुसारको बेग्लै जरो पाउन सकेनन् र भ्रमै भ्रममा परिने गएको बुझिन्छ। कारण दुईटा ब्रह्माको सृष्टि होइन, एउटैको हो। जरो त उही हो, एउटा जराबाट सहस्र जातको लागि शोचनीय छ, व्यवहारका हुन् भन्ने देख्छु। फेरि धर्मको पनि उस्तै ढङ्गबाट फरक फरक ढङ्गले भेद भाषा अनुसार मान्दै आएका छन्। कुनै धर्मले पनि ईश्वर छैन भनेको छैनन्, अर्को मूल पनि छ भन्न सकेका छैनन्, एउटैलाई औँल्याएका छन्। चलन भाषा बेग्लै भए पनि तत्त्व एउटै मानेका छन्। जात फाटेसरी धर्म फाटेको हो। सहस्र जात सहस्र धर्म चलनको उप हो, तत्त्व फरक होइन। त्रिमूर्तिबाट संसार खडा गरेर पालपोस नासवानको समेत अधिकार खडा गरेर तीन होइनौ एक हौँ भनेको देखिन्छ। अनि पुरानो ग्रुपिङ अवस्थादेखि नै भ्रम हुँदै आएको बुझिन्छ। धर्म पनि समान हो भन्न गाह्रो मान्नुपर्ने केही छैन। प्रिय भक्तजन, फेरि यो संसारमा मेरो धनसित, सम्पाएसित, नाता गोता हालका बन्धुवर्गसित, माता पितासित, रजगुणी व्यवहारसित, तमगुणका मात्रासित, प्राणघाती पूजापाठसित, धनी गरिब अर्थपत्रसित, मान मर्यादासित, जाति धर्मसित, हेरेसित, कोही कसैको मर्यादा दुराचारसित, उदय अस्त जन्म मरणसित, भक्ष्य अभक्ष्यसित, प्रेम लालचासित, अहङ्कार भेद भाषासित, मिठो सजिलो स्वार्थसित, तेरो मेरो मलाई तलाई मैले तैँलेसित, गरे गर्छुसित, यो सानो यो ठुलोसित, यो गर्ने यो नगर्नेसित, गाई गधासित, यो मानिस यो पशुपन्छी यो कमिला धमिरासित, आज भोलिसित, बाल जवान वृद्धसित, प्राणीदेखि तृणसम्मसित, मेरो पक्ष विपक्ष भनेर नजिक टाढा भन्नेसित, साथै अर्थै अर्थसित, मेरो भेद अभेदसित सम्बन्ध छैन। मेरो सम्बन्ध छ कि सामान्य जो खडा छ स्वयंकै अर्थ तत्त्वसार साहस हो। म अर्को होइन सोही हुँ, ऊ अर्को होइन म नै हुँ। म भन्दा पर दोस्रो छैन, दोस्रो भन्दा पर म होइन, परमात्मा दुईटा छैन, उसैको अङ्ग भागबाट छुटेको हुँ। मेरो जन्म मरण भन्ने नक्कली भाव मात्र हो, सही जन्म मरण छैन भन्नेमा म छु। यस कारणबाट यो संसारलाई सही सक्कलीमा नभई नक्कली पर्दाभित्र चार भागमा हेलाएको छ। कारण तीन गुणको र मायाको मध्यस्थतामा चारैपट्टि तानिएको छ। यिनी चारलाई एक भागमा राखेर अखण्ड सारमा समाएर आफू एउटा हाँगा नहाली गोल बनेर समस्तलाई छाहारी रोशनी दिनुपर्ने कारण छन्। बिना कारणमा यो संसार खडा गरिएको छैन। बिना कारण संसारमा लाखौँ लाख प्राणीदेखि तृणसम्म भर्न पर्ने थिएन।
प्रिय संसारी भक्तजनहरूले यसलाई कसरी हेरिएको छ? हाम्रो लागि यो संसार साह्रै ठुलो विशाल छ। यसको अनुभव गरेर तथा गरिसकेर कारण पत्ता लगाएर तब म के हुँ भनेर उत्रन त हात्तीलाई झिँगाले डसे जस्तो हो। यस कारणबाट ठुलालाई सानाले हेर्दा रूपबाट हेर्ने होइन, कारण तत्त्वबाट हेरिन्छ। कारण तत्त्वबाट हेर्दा पहिला आफूलाई हेरिन्छ, तब आफूलाई एउटा सीमामा राखी अनि अगाडि आत्मरूपी आँखा बढाइन्छ र संसारी समस्त रूपहरू आफूबाट छाड्दै गइन्छ अनि आफ्नो नजिकमा जो आउँछ उसैबाट अगाडि हेर्दै गइन्छ, तब कहाँ पुगिन्छ? अनि फेरि अगाडि जाने ठाउँ छ कि छैन? यदि छैन र देखिँदैन भने अज्ञानबाट देखिँदैन, ज्ञानबाट पनि देखिँदैन। फेरि घटाउँदै आफूमा आउँदा ल्याउँदा के अनुभव हुन्छ? आफूलाई आफैले कुन ठाउँमा अनुभव गरिन्छ? यदि अनुचित अनुभव भएमा फेरि मसिनो ढङ्गबाट धुल्याएर हेर्नुपर्ने मेरो कारण हो भनिएको हुन्छ। पूर्वलेख, पूर्वचलन, आधार बिनाका गुरु, साध्य बिनाका रेरेलाई पनि उचित अनुचितमा उल्लेख गर्न आवश्यक छैन। समस्त संसारमा कत्रो कस्तो के देखिन्छ त्यही आनन्द लिन खोजिन्छ। जब आनन्दमा आफू आइन्छ भने फेरि पनि आफू नडग्ने गरी दाहिने बायाँ अगाडि पछाडि जहाँ पनि परोपकारको निम्ति जङ्गल नगई जङ्गल जस्तो सर्वसमाजलाई देखेर मङ्गल गर्ने इच्छा राखेर मुख अगाडि, कलम अगाडि, विचार अगाडि राख्न खोजिन्छ। मानिसले विचार भन्ने सानो चिज देखेको हुन्छ, सानो होइन, किनभने परमात्माले सुरुमा प्राणी सृष्टि गर्दा विचार मूडलाई अधिकार दिएको छ। सोही अधिकारले परमात्मा चिन्ने अनि आफूले आफैलाई चिन्ने अनि आफ्नो भूत भविष्य जान्ने, आफूले लाभ हानि आजदेखि भोलिलाई पनि आजै बुझेर आफ्नो ठाउँ बनाउनुपर्छ। मानिसको जन्म सबैभन्दा उत्तम जन्म हो। यो जन्मलाई दुरुपयोगमा लान हुँदैन। मानिसमा गुण हुनुपर्छ। कसरी भने सानो ब्रह्माण्ड भएको हुँदा ब्रह्माण्डको गुण पनि जान्न आवश्यक छ। हेर्नुहोस्, सूर्यको ताप पनि सहेको छ, इन्द्रको वज्र पनि सहन्छ। मानिसले जङ्गल जलाउँदा अग्निको डाहा पनि सहेकै हुन्छ। आफ्नो शरीरमा लाखौँ लाख प्राणी छन्। यिनी प्राणीको लागि जुनसुकै बिजन पनि लिएर उर्वरा दिएकै हुन्छ। सिजनको लागि साउन भदौमा रुखको डाँडामा पनि जमिन रसाएर मूल फुटेको हुन्छ। सोही रसबाट तृण पनि बलवान हुन्छ। तब समस्तै प्राणीले समेत सिजन पाउँछन्। त्यस्तै गुण मानिसमा पनि हुनुपर्छ। पृथ्वीले मेरो तेरो, यो सानो यो ठुलो, यो गरिब यो अमिर भन्दिनन्, समान देखेकी छन्। विवेक गर्न उपदेशी चाहिँदैन। बुद्धि विचार आफ्नो आफैसित छँदैछ। आफ्नो विचार आफैमा दबाएर अर्काको विचार लिन खोज्छ, तब यस्तालाई कसले के भन्ने, तब साह्रै अँध्यारो महसुस गर्छु। कृपया गइसकेको विषयलाई सम्झनै छाडेर सामुन्ने आउने विषयलाई केलाएर हेरेर रसिलो बनेर संसारलाई रस दिने बन्नुपर्ने मानिसको सही कारण छ। कारणमा वैराग्य ज्ञान प्राप्त गर। बिना वैराग्य ज्ञान प्राप्त हुन गाह्रो छ, किनभने संसारी चलनले समस्त बलियो जरा हालेको छ। संसारी चलन जो छ सो शिवभक्तको होइन। शिवभक्तले मार्फत मार्फतलाई मात्र सकार्छ। कसरी भने श्रीकृष्णजी, बुद्धजी यिनीहरू पनि संसारी मार्फतै आएर संसारी काखैबाट दैवी तत्त्व हासिल गरेका रहेछन्। संसारी मार्फतियालाई अगाडि लिएर मात्र दैवी तत्त्व हासिल हुन्छ। यस कारणबाट चलनलाई केही छाडेर पहिला आफूदेखि हेर्दै अगाडि बढ्नुपर्छ भनिएको हो। भक्तजनहरूले जब आफ्नो र संसारको परमात्माको चर्चा तथा अन्त बुझ्न खोजिन्छ भने आफू एक्लो बन्न सक्नुपर्छ। धनको लोभ, बन्धुको लोभ, घर डेराको लोभ, संसारी परिवारको माया, यही हालको आफ्नै जीवनको चलन व्यवहारी, धर्म जाति बेपरमानी रेरे यस्ता विषयहरू केलाएर बोल्न चल्न केही सामर्थ्य पुग्न सक्दैन भने यही मुसिरहनबाट नछुटेसम्म दैवी तत्त्व अन्धकारमा रहिरहने हुन्छ। आफ्नो आत्माको ढोका नखोलेसम्म दगुरेर, रोएर, हाँसेर, धन खर्च गरेर, खोजेर, गुरु मानेर, शास्त्र पढेर, प्राणघाती पूजा गरेर, रूप ढङ्ग बदलेर, खरानी घसेर, जङ्गलमा बसेर मात्र पनि जबरजस्तीको नक्कलबाट हृदयको ढोका खुल्दैन। तत्त्व विषय सार बुझ्नलाई त नक्कली होइन, सक्कली वैराग्य हुन सक्नुपर्छ। जमिनमा पानीको मूल फुटेसरी आफैभित्र ज्ञानको मूल फुटिसकेपछि संसारदेखि बाहिर, लोकदेखि बाहिर, प्राणी तृणदेखि बाहिर, दिन रातदेखि बाहिर, युगदेखि बाहिर, तत्त्वदेखि बाहिर, त्रिमूर्तिदेखि बाहिर, शब्द ब्रह्मदेखि बाहिर, अखण्ड निराकारदेखि बाहिरको महु भन्नुपर्ने कारण छैन अनि रहँदैन। जो जसले जो जे खोज्ने खोजेर पाइने यहीँ भित्र हो, बाहिर छ भन्ने र बाहिर खोज्ने सही भुल हो भन्ने देखाइसकिएको छ। अब फेरि संसारी भएर संसारमा तथा संसारलाई हेर्नुपर्ने हेरेर आफूलाई के सकिन्छ, कति सकिन्छ, आफूदेखि मसिनो ढङ्गबाट हेरेर आफू सदा शान्तबाट रहनु र आफ्ना हालका नजिकहरूलाई हातले, मुखले, कारणले स्वतन्त्रता दिने, आफ्नो त्रासमा जमिनको कमिलो पनि नरहोस्। अनि फेरि अगाडि गाउँ, टोल, जिल्ला, विश्व, राष्ट्रतिर त्यस्तै ढङ्गले हेर्ने, बाहिर हेर्दा आफूलाई कसरी हेरेका छन् सोको अनुभव गर्ने र आफूबाट हुन सक्ने सकेसम्म प्राणीदेखि लिएर तृण समेतलाई हित हुनेमा आफूले हातले, कलमले, मुखले, पुँजीले उपकार निम्ति आफ्नो प्राण समेत अगाडि सार्ने कार्य सुरु गर्नु आफू अगाडि सर्ने मानिसको यही जन्म कारण हो। यसरी विश्व समस्तले हेरेमा कोही कसैको पुँजीमा नोक्सान, दर्जामा नोक्सान, नाम इज्जतमा नोक्सान पर्ने होइन। विश्व समस्तैले मित्रभाव राखेर आफ्नो शक्ति अनुसार संसारमा आफ्नो इच्छा अनुसार ज्ञानतर्फ, विज्ञानतर्फ, तत्त्वसारको अनुमान चर्चाबाट आफ्नो अधिकार र लक्ष्यलाई चिनेर आफूदेखि अगाडि बिना सीमामा समस्तै हुन सकेमा धर्मयुग कहाँ छ भनेर औँला भाँच्नु पर्दैन। अनि त्यसै दिनलाई सत्य भन्न मान्न सकिन्छ, पाइन्छ। तब यसको नाम सत्य शान्ति हो। आफू शान्ति, घर टोल शान्ति, देश विदेश शान्ति, विश्व शान्ति, शब्द आचार विचार निराकारको छाया नै शान्तिमा शोभा, सत्य शिव अखण्ड विवेक सुन्दर शिव, ओम नमः शिवाय। अब केही सबै सार लेखेर तथा मोटामोटीमा आफूले देखे अनुसार राख्दैछु। संसारमा सबैले परमात्मा हासिल गर्न खोजेका हुन्छन्। परमात्मा पाउने कसरी हो, पाउन सकिन्छ कि सकिँदैन? आजसम्म कोही कसैले पायो कि पाएन, भेट पाउने हो कि होइन, त्यसलाई हेर। आफू के का आधारले जीवित छु अनि कुन आधार कसरी टुटेर मरण हुने हो त्यसलाई हेर। अनि कुन तत्त्वबाट बेहोसी भएर निन्द्रामा परिन्छ अनि निन्द्रामा के कसरी सपना हुन्छ, सपनामा लाभ हानिको इसारा कसले दिने हो, फेरि विपना हुन्छ के कसरी हो, अनि रात दिन हुन्छ, झरी बादल हुन्छ, कसले गरायो, यो बुझ्नुपर्छ। मानिसले तीर्थ व्रत भोग भाकल गरेर वरदान भेट दर्शन कोही कसैलाई भयो कि भएन त्यसको विवेक गर। अनि देवता भनेर कृष्णको मन्दिरमा पूजापाठ गरेर दर्शन देऊ, दर्शन पाऊँ भनेका हुन्छन्, तर इतिहासबाट ज्ञान हासिल हुन्छ, दर्शन हुँदैन। यस्ता विषयहरू लाखौँ लाग्छन्, थाहा पनि सबैलाई छ। यज्ञ यज्ञादि गरेर धर्म भयो भन्छन्, तर भएको देखिँदैन। कोही कसैको जात गयो भन्छन्, गएको देख्न गाह्रो छ। जात आयो भन्छन्, आएको पनि देखिँदैन। यो जात र उजात भन्छन्, कम बेसी केही देखिँदैन। यस्ता विषयहरू सबै गनेर सकिँदैन, समस्त रेरेमा बुझिन्छ, दृष्टान्तमा केही छैन। तब वैराग्यबाट साह्रै अनौठो लाग्छ। कारण धर्मबारे प्राणीको शान्ति सुरक्षा, पापको लागि प्राणीले प्राणघात गर्नु हो, यो त तथास्तु देखिन्छ। कुनै प्राणी कोही कष्टमा छ भने त्यहाँबाट उतार्नु, तब उसको जीवन संसारमा खुसीले रहन पाउँछ, तब उसले अर्कालाई पनि परोपकार गर्न सक्छ, यो देख्नै पाइन्छ। अनि कोही कसैले प्राणीको प्राणघात गरेर भोक भाकल पूजा गरेर वरदान मागेका हुन्छन्। वरदान दिने थाहा छ को हो, आजसम्म कहाँ कसले पायो यो या पाएको छैन, यसलाई याद गर। ज्यान जानेको ज्यान त संसारदेखि छुटी गएको देखिएकै छ। त्यस प्राणीले यो संसारमा केही गर्न देख्न पाएन, देखिएकै छ, छिपेको छैन। वैराग्यबाट धर्म कसरी बुझिन्छ भने भोकालाई भोजन दिने, अन्धकारमा परेकालाई उज्यालो बाटो देखाइदिने, जीवनको कारण बुझाइदिने, खर्च गरेर परमात्मा खोज्न जानेलाई परमात्माको उद्देश्य दर्शन गराई स्पष्ट सम्झाएर ज्ञान घुसाइदिने, ज्ञानबाट उसको उपकार होस्। एउटा उपबाट पनि देखाउँछु। सर्पले भ्यागुतो खान मुखमा हालेको हुन्छ, त्यस भ्यागुताको बाँच्ने उपाय छैन। त्यसै बेलामा भ्यागुताको अगाडि सानो झिँगो घुमेको हुन्छ। भ्यागुतोलाई सर्पको पेटभित्र पुग्ने थाहा नभई लोभले झिँगो खान मुख बाउँछ। कारण त्यस्तै हामी पनि कालरूपको पेटभित्र जाँदैछौँ। संसार मेरो बनाउँछु भन्ने पनि त्यस्तै विचार हो। तब म के का आधारमा टिकेको छु, सदा बाँचिरहनु छ कि छैन भनेर हेर्नु अनि आफ्नो आधार जरो स्पष्ट देखाइदिनु, त्यसबाट उसको कल्याण होस्। यो वैराग्यको धर्म हो। वैराग्यले परमात्मालाई खुसी पार्न राँगा बोका हाँस कुखुरा काटेर परमात्मा भोकै छ भनेर पूजा दिँदैन। ममा रहने, त्रिमूर्तिमा रहने, राँगा बोकामा रहने र तृण समेतमा रहने एउटै हो। तब कसलाई मारेर कसले कहाँ कसरी खान्छ, खाँदैन भन्ने देख्छ। परमात्मालाई दिने त विचार मात्र हो भनेर स्पष्ट देखाइदिने धर्म हो। यसमा कष्ट खर्च हुँदैन, बेविचारको मात्र र विचारको काम छ। हृदयबाट ब्रह्मशक्तिको मूल फुट्न सक्दा संसारी अन्धकार रहँदै रहँदैन। तब आफ्नो जन्म सफल हुन्छ। कसरी भने आफू एक सिद्धान्ती भएपछि सामान्य मूढहरूमा पनि सही सही उपदेश दिन सक्छ, पछिलाई समेत समस्तलाई हित उपदेश हुने गरी ग्रन्थ समेत गरेर छाड्न सक्छ। तब त्यसबाट पछिकालाई पनि ज्ञान प्राप्त गर्न सजिलो हुन्छ। मानिसले जन्म हुँदा ल्याएको विवेक अधिकार मात्र हो। धन सम्पत्ति, नाता गोता, पिता माता, घर डेरा, कुनै पाप, कुनै धर्म, कुनै मान पदवी आउँदा ल्याएको होइन। यो सबै विचार गर भक्त, मिथ्या हो। किनभने आउँदा ल्याएको पनि होइन, जाँदा साथमा पनि जाँदैन। तब मिथ्या भन्ने छर्लङ्ग देखिएको छ, केही शङ्का छैन। मानिसको जन्म सत्य हो, किनभने विवेक लाएर आजदेखि पछिकालाई समेत हित उपदेश हुने काम पनि गर्न सक्छ अनि संसारका चर्चा तत्त्व समेत पाएर हितोपदेशी नाम जाहेरी राख्न पनि सक्छ। अनि कुकर्म कुविवेकबाट संसारलाई बाधा पारेर ठुल्ठुला घातक काम गरेर युग युगसम्मलाई दुर्गन्धी नाम बनिरहन सक्छ। यस्तो विचारमा जान हुँदैन। अखण्ड निराकारको सारांश अङ्गभाग पनि मानिस हो। पृथ्वी ब्रह्माण्डको सारांश तत्त्व पनि हो। त्रिमूर्तिको विवेक पञ्चतत्त्व पनि हो। यही रूप परमात्मा देवता हुन पनि सक्छ। देवताको पुजारी हुने रूप पनि यही हो। दानव बनेर विषालु हुने रूप पनि यही हो। अनि फेरि संसारलाई आगोले झैँ डाहा दिने रूप पनि यही हो। मूलको पानीले शीतल गरेसरी संसारलाई शीतल बनाउन सक्ने रूप पनि हो। अनि पशुको रूप पनि मानिसमा छ, पन्छीको रूप पनि मानिसमा छ, दानवीय रूप पनि मानिसले लिन्छ, मानवीय रूप पनि मानिसमा नै छ, देवताको रूप पनि मानिसमा छ, खोलाको पानीको रूप पनि मानिसमा छ, हिमालको रूप पनि मानिसमा छ, पृथ्वीको रूप पनि मानिसमा छ, अनि अखण्ड निराकारको रूप पनि मानिसमा नै छ। भक्तजनहरूले बाहिर परात्मालाई दुःख दिन पर्दैन। यतिसम्म बुझिसकेपछि तब मानव, दानव, पशु पन्छी, कमिला धमिरा, जलथल, ब्रह्माण्डै अर्को होइन, मै हुँ भन्न सक्छ। जब शरीर ढलेर जान्छ, शब्द सार तत्त्व अखण्ड निराकार ढलेर जाँदैन, युग युग अझै रहन्छ भन्ने मेरो विवेकले तीन अक्षरको शक्तिसारबाट भन्दै बढाउँदैछु। सत्य शिवको रूप संसारमा सबै लियोस् भन्नेमा म छु। ओम नमः शिवाय। भाग 2, शब्द चिन्तन। आत्मस्वरूपी शब्द ब्रह्मको कार्यथल संसार ब्रह्माण्ड पृथ्वी माताको काखमा विक्रम सम्वत 1978 साल ज्येष्ठ 13 गते जन्म भएको कारणलाई लिएर आफूले आफैलाई र समस्त संसार, रोगमोड, प्राणी तृण सबैलाई हेर्दा आफ्नो विवेकबाट केही मुख्य तत्त्व बुझेर समस्तलाई हित उपकार हुन सक्ने तत्त्वसार अर्थको केही अभाव महसुस भयो र चिन्ता आज अगाडि आयो। तब मैले कहाँ के गर्न सकुला, केबाट समस्त संसारी मूल रूपहरूमा कहाँ के भएर बेविचारले अभावको घेरामा असन्तोषबाट अधुरो चैतन्य किन आयो, अब मैले के गर्नु पर्ला? समस्तको शान्ति र सुव्यवस्था समस्त संसारमा आवश्यक देखिन्छ, चाहना पनि भएकै गरेको देखिन्छ, साह्रै असम्भव पनि देखिन्छ। तर यसैमा यो संसार साह्रै विचित्रको देख्दछु। यही विचित्रभित्र म पनि एउटा रहेछु। तब म के हुँ, के को लागि यो संसारमा पैदा भएको हुँ, पैदा हुनुको कारण के होला, पैदा भएर मरण पनि देखिन्छ, मर्नुपर्ने कारण के हो, मरेर जाने कहाँ हो, लाने कसले र किन हो, लगेर फेरि जन्म हुन्छ कि हुँदैन, हुन्छ भने कहाँ कसरी हुन्छ, यदि पुनर्जन्म हुँदैन भने आजको जन्म कसरी भयो, मातापिताको खुसी र तजबिजले जन्म भएको भए सदा जीवित रहिरहन्थे। आफ्नै मातापिता पनि आफ्नो तजबिजमा नभई बिना चैतन्य संसार छाडेको देखिन्छ। फेरि संसारमा आउने र नआउनेको कुनै जानकारी नगराई चुपचाप जानुभयो। सही सोधपुछ गर्ने नजिकको कोही पाउन सकिएन। तब जुन गर्भबाट जन्म भएको थियो सो पनि संसारदेखि छुटेर जाँदा सही सत्य आधार पाउन सकिएन। तब संसारतिर फर्केर हेर्दा कोही ठाउँमा जन्म भएका, कोही ठाउँमा मरण भइरहेको, कोही हाँसेका, कोही रोएका, कोही पूजापाठमा, कोही रणमा, कोही व्यवस्थाकारीमा, कोही व्यवस्था विरोधीमा, कोही योगी, कोही भिखारी, कोही पण्डित, कोही जपमा, कोही ध्यानमा, कोही ज्ञानी, कोही वैज्ञानिक, यस्ता। तब विचित्रको कहाँ के कसरी कोबाट आज सही सत्य यथार्थलाई कहाँ पाउला भन्नेमा चिन्तित हुनु स्वाभाविकै हो। चिन्ताले मात्रै भएन, अब कसरी हेरौँ भनेर हेर्दा आफ्नो नजिक भन्ने त मातापिता नै रहेछन्। यिनीहरू कहाँबाट कसरी भनेर हेर्दा बाजेबाट, बाजे कहाँबाट भनेर हेर्दा जिजु परजिजु हुँदै नछाडी जाँदा पञ्चतत्वी शब्द ब्रह्म नजिक हुन्छ। अनि शब्द ब्रह्म किन, कहाँबाट, कहिलेसम्मलाई भनेर हेर्दा ऊ पनि आत्मारूपी निराकारबाट संसारी थापित गरेर समस्त प्राणी तृण गरेर आफ्नो विवेक शक्ति आफैले हेरेर आफै मस्त रहने कार्य छ।
तब फेरि ऊ कहाँ कसरी भनेर हेर्न खोज्दा उसलाई आँखाले ठहरेर हेर्न नसकिने अति चहकिलो पानीको फोहोरा जसरी एक ठाउँबाट छुटेर फोहोराको छिटा झैँ सहस्र किरण छुटेको आत्मा रहेछ। त्यस आत्माबाट संसार थापितको कार्यको लागि एक शब्द छुटेको छ। त्यसभन्दा पहिला जलथल प्राणी तृण केही थिएन। त्यही एक शब्दबाट साक्षात्कार ओमकार सहित पञ्चमुखी पञ्चतत्वी ब्रह्मा विष्णु शिव माया खडा भएका छन्। तब यिनी पञ्चमुखीले संसार थापित गरेर प्राणी तृण भरेर जलमा थलमा प्राणीको भोजन र लय स्थानान्तरण समेत व्यवस्थाको लागि राय ठुलो भएको छ। यसै राय अनुसार पञ्चै रूपबाट एक एक तत्त्व शक्ति जोडेर ब्रह्म वाक्यबाट संसार ब्रह्माण्ड खडा गरेर जलमा थलमा प्राणी तृण भरेर ब्रह्म आयुर्ध समेतको सङ्केत दिनुभयो। विष्णु रूपबाट भोजनको लागि बिउ बिजन मौका मौकाको सिजनबाट सन्तुष्ट गराउनु भएको छ। अनि फेरि जन्म मरण देखाएर स्थानान्तरण लयको व्यवस्था शिव स्वरूपबाट भएको छ। यति कार्य व्यवस्था पुरा गरिसकेर कार्यका तीन थियौँ, तीन होइनौँ, एकै हौँ भनेर भन्ने सङ्केत गरेका छन्। जो एक हुँ भनेका छन् सो ओमकार साक्षात हो। यस कारणबाट जन्म मरण स्थानान्तरण लयको कारण तत्त्व शिवशक्ति स्वरूपको व्यवस्थाभित्र परिआएको हुँदा र पुनर्जन्म लिनै पर्ने बुझिएको हुँदा पुनर्जन्म सफलको लागि शिवको आशा आराधना गर्नुपर्ने कारण छ। तब शिव ध्यान आराधना गरेमा पञ्चैमुखीको आराधना हुन्छ। पृथक पृथक देख्नु पर्दैन, एउटै हो, यसमा केही शङ्का छैन। फेरि प्राणी तृणको पैदा विवेक अविवेक अधिकार कहाँ के भन्नेमा ब्रह्मा विष्णु शिव त्रिराय त्रिशक्ति त्रिगुणबाट प्राणी तृण पैदा गराएका छन्। यसमा शक्ति जोडेर प्राणी खडा गरी संसार भरिएको छ र एक शब्द एक राय एकै तत्त्वबाट फैलिएका छन्। कार्यकारण अनुसारका नाउँ जात भेद भाषा संसारिक कार्यपालिका अगुवाहरूले व्यवस्था दर्बिलो बनाउन बनाएका जाति धर्म हुन्, तर एउटै मूलका हुन्। यस कारणबाट आज संसारमा जातले धर्मले भेद भाषाले त र म तेरो मेरो भन्नेमा लामो समय भइसकेको हुँदा सही सत्य यही नै रहेछ भन्नेमा समस्त गइसकेकाले आज अन्जानहरू समस्तलाई अशान्तिको मुस्लाले मिचेर कोलाहल भएको बुझिएको छ। कारणहरू कहाँबाट झल्कन्छ भने समस्त संसारमा भेदको लहर बढी नै रहेको छ। भेदै भेदबाट सही कारण सही तत्त्व मानवीय विशेषता गुम्दै गएको छ। समस्त संसारमा ज्ञानी ध्यानी वैज्ञानिक डाक्टर वैद्य पण्डित ज्योतिष घटेका छैनन्, बढेका नै छन्। तर समस्तैले विषयवस्तु जानेर पनि सामान्य प्रकट गर्न साह्रै शर्माएका छन्। यो धर्म होइन, किनभने शब्दले मात्र धर्मकर्म हुँदैन। काम कारणले खुला आत्माले विशेषताले मात्र मानव धर्म हुने हो। जो जसले पनि मानिसको शक्तिलाई दर्जा इज्जतलाई संसारमा चलिराखेको काम विषयलाई पुलुपुलु हेरेर मात्र सत्य यथार्थ संसारमा पाउन सकिँदैन। संसारमा जो जसले सही सत्य चाहनुहुन्छ भने सबैभन्दा पहिला आफ्नो मूल जरा किटान गर। यो संसार खडा हुनुभन्दा पहिला आफू कहाँ थिएँ, कुन कारणबाट प्रकटमा आएको हुँ, आधार अधिकार ममा छ कि छैन, भए कहाँबाट छ भनेर हेर। जन्म हुँदा साक्षात आत्मस्वरूपबाट शुद्धि चित्त विवेक मन विचार मोडलाई अधिकार दिएर सोही अधिकारको विवेकको खेला हेर्ने र उसैको मूल्याङ्कन गर्ने अनि मूल्याङ्कन अनुसार मूल्याङ्कनमा उत्रनलाई नाउँ ठाउँ इज्जत स्थल समेत र मूल्याङ्कनमा उत्रन नसक्नेलाई फेरि पनि देखि बुझेर जानेर मूल्याङ्कनमा आउने अवसर दिन जन्म मरणको विशेषता दिएको छ। भक्तजनलाई यो अवसर पाउनु धन्य छ, किनभने कोही कसैले पनि आफ्नो भूत भविष्य बुझ्न जान्न पाउने र पुनर्जन्मको लागि आफ्नो हक सामर्थ्य अनुसार स्थल भोग दिन पाउँछ। यस किसिमले जन्ममरणको विशेषता रहेको छ। किनभने कुवाको भ्यागुतोले पनि तीन लोक 14 भुवन एकै ठाउँमा देख्न सफल छु भनेको हुन्छ, तर यस्तो होइन। लोक थल साह्रै धेरै छन्, जलथल आकाश पाताल लोकै लोक छन्। यही भूलोक मात्र होइन, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, शान्ति शोभायमान र सुव्यवस्थित छन्। यस कारणबाट आफ्नो शक्ति र विवेक अनुसार फलभोग दिने ठाउँहरू छन्। तब आफ्नै सोच शक्ति अनुसार पाउने हुँदा जन्म मरणको विषय राखिएको हो। यसलाई बुझौँ। एकै ठाउँमा 84 लाख जन्म नराखौँ, आफ्नो अधिकारको सदुपयोग गरौँ। बोल्न लेख्न उपदेश दिन लिन सत्यलाई नबिर्सौँ, बिर्सेकालाई सम्झाउँ। सत्य मिथ्या लुकेको छैन, सामान्य प्रकटमा छ। भ्रमी गुरु भ्रमी शास्त्र उपदेश आवश्यक छैन। हेर्नुहोस्, अगाडि एउटा सूर्य समस्तको समूहगत छ, तेरो मेरो भन्ने ठाउँ छैन। यो ब्रह्म आयुर्धभरि सत्य हो।
यसमा भेद छैन। त्यस्तै जलगङ्गा तेरो मेरो छैन, एक समूहगतमा सहनशीलतामा उद्धारकारी छ, यो सत्य हो। त्यस्तै अग्नि पनि तेरो मेरो भन्ने भाव रहित छ, तब यो पनि सत्य हो। फेरि ओमकारका परि 36 अक्षर छन्, यसमा पनि तेरो मेरो, सानालाई ठुलालाई भन्नेमा कुनै भेद छैन, यसकारण यो पनि सत्य हो। अनि पृथ्वी माता पनि जो जसले जे जो गरे पनि चाहना अनुसार भोगफल रस समस्त अटुटबाट दिँदैछिन्। तेरो मेरो भन्ने अहङ्कारी रूप मोडहरू आउँदैछन्, जाँदै पनि छन्, सहनशीलतामा अटल रहेकै पनि छन्, यो पनि सत्य हो। बुझ भक्त, यही पञ्चमूल रूपको सारांश पञ्चतत्त्वबाट म हुँ भन्ने जान। यो बीचमा भ्रमी चलन, अहङ्कार कार्य कहाँ कसरी भनेर हेर्नुपर्ने आफ्नै चित्त शुद्धिले हो भन्ने जान। यही भूभागमा डाक्टर वैद्य लगायतले जीवन जीवितका लागि लाखौं जडीबुटी बिनाएर औषधि तयार भएका छन्। सुखीले तयार गर्दा दुखीलाई पनि समान सेवा भएकै छ। एउटा जातले तयार गर्दा अर्को जातलाई पनि त्यस औषधिले समान सेवा दिन्छ, तब यो पनि सत्य हो। खाने पदार्थ एउटा मानिसलाई तितो, टर्रो, अमिलो, गुलियो जे जस्तो छ, मानिस जति सबैलाई अलग अलग स्वाद छैन, सबैलाई समान स्वाद छ, यो पनि सत्य हो। एउटा मानिसलाई गर्मी जाडो जस्तो छ, सबैलाई समान छ, यो पनि सत्य नै हो। तब यस्ता विषयहरू अनगिन्ती छन्। मानिसले यस्ताको रसभाव बदल्न सक्दैन, तब आफ्नो भाव मात्र बदल्नु पर्ने कारणै थिएन। किनभने 84 लाख पटक यो देह रदल बदल गर्नुपर्ने वेदान्तबाट पनि इसारा दिएको बुझिन्छ। तब यसमा पुनर्जन्मलाई आजको जन्मले केही हेर्न केही गर्नुपर्ने नपर्ने यो विचार गर्नुपर्नेमा रूप, जात, धर्म, व्यवस्था रदल बदल गरेर नौलो व्यवस्था नौलो रूप बनेर संसारमा खडा हुन चाहेको हुन्छ, यो सत्य होइन। हाम्रो परम्पराको सनातन धर्म हो भनेर प्राणीको प्राणघात गरेर डोङ्गा रातो पार्नुपर्ने सनातन धर्म यो हो भन्नुपर्ने, यो पनि सत्य होइन। त्यस्तै जन्म मरणका विषय विशेषताहरू अलग अलग परमात्मा अलग अलग जरामूल नदेखी सहस्र जाति धर्म अन्धकारमा मान्दै रहनु पनि सत्य होइन। त्यस्तै 1000 मुठी धान चामलले वेदान्तका हवन कार्य हुन सक्नेमा हजारौं मन धान चामल होमादि कार्यमा जलाउनु पनि फुर्ती हो, सही सत्य होइन। गर्नु पर्दैन भनेको होइन, हजारौं मनको ठाउँमा 1000 मुठीबाट पनि त हुन सक्दछ भनेको हो। त्यस्तै तीर्थव्रतमा पनि सही विशेषता बुझेर मात्र गरिएको हुनुपर्छ भनिन्छ, किनकि बाजेले बाबाले यसै गरेका थिए भनेर रहस्य नबुझी कष्ट गर्दै रहनु पनि केही सत्य होइन, बुझ्न जरुरी हुन्छ। बुझेपछि लिन र छाड्नुपर्ने कारण विशेषता धेरै छन्। रेरेमा गइरहँदा सत्य र मिथ्या छुट्टिँदैन, त्यसैले रेरेमा नबुझी जानु पनि केही सत्य होइन। त्यस्तै एकातत्वी एउटै मूलका एउटै ओमकारका परिवारलाई म ठुलो तिमी सानो भनेर सीमा लगाउनु पनि सत्य होइन। यो संसारमा सुरु सृष्टिकालदेखि जीवले जीवै खाएर जीवित छ। यसमा भक्ष्य र अभक्ष्य भनेर अर्थ लगाउनु पनि सही सत्य होइन। त्यस्तै विशेषता अनगिन्तीका उपबन्धन सीमा लगाएर अगुवाहरूले सत्य बिर्साउनु पनि सत्य होइन। यस कारणबाट यस्ता विशेषता मानिस रहन साह्रै अयोग्य देखिने र आफ्नो सही शरीर पनि आफ्नो तजबिजमा एक मिनट पनि नदेख्दा साह्रै अनौठो लाग्दछ। आफ्नो विचारबाट सही सत्य नदेखिएको मान्दै जान पनि असमर्थ भइयो। नमान्दा पनि संसारीहरूदेखि केही अरुचिमा रहनुपर्ने यस्ता परीका घेराभित्र रहन असम्भव हुन आयो। तब साह्रै हताश जस्तो भयो र बकुल्ला झैँ भएर झोक्राउँदा अचानक एउटा ठुलो अपूर्व जङ्गलमा स्याउलाको झोपडीमा अति सुन्दर र सफा एउटा दारी कपाल सेतै पाकेका अन्दाजी 80-90 वर्षका जस्ता शुद्ध सिद्ध ऋषिरूप सपनामा देख्दो भएँ। आँखा चिम्लिएका थिए, बोलाउन नसकी अन्दाजी 10-15 मिनट जति सामान्यमा उभिएर हेरिरहेको थिएँ। तब उहाँले आँखा खोलेर मेरो शरीर चालेर हेर्नुभयो र आफू बसेको आसनबाट सेतो कागज झिकेर 3 अक्षर लेखेर भन्नुभयो, जो हो यही हो, लैजा काम लाग्छ भनेर दिनुभयो। मैले हातमा लिएँ, 3 अक्षर याद भयो। तब झसङ्ग विपना हुन आयो। विपनामा 3 अक्षर पूर्ण याद भयो। कागज हातमा रहेन। सपनाको कुरो भनेर कोहीसित पनि भन्न सकेको थिइनँ। धेरै दिन बित्दा पनि मैले खासै केही वास्ता गरिरहेको थिइनँ। तब फेरि उही 3 अक्षर उही रूपले 2-3 महिनाको फरकमा दिँदै गर्दा 3 पटक दियो। तब मेरो मन संसारतिर पनि रमाएन, जान पनि कहीँ सकिन, जानु पर्ने पनि विचारमा आएन। तब मेरो मनले उही 3 अक्षरलाई आफूले सक्दो अर्थ लगाएर हेर्न लाग्दो भएँ।
तब मैले यसलाई कसरी अर्थ लगाएँ भने पहिलो अक्षरलाई स्वयं परमात्मा सम्झन्छु, दोस्रो अक्षरलाई ब्रह्माण्ड संसार बनाएँ, तेस्रो अक्षरलाई यो ब्रह्माण्ड संसारका प्राणी तृण बनाएँ। त्यस्तै ढङ्गबाट त्यही तीन अक्षरलाई सिरानी लिएर शक्ति अनुसार अर्थ रस लगाएर समस्त संसारलाई समेत हित हुने गरेर परोपकार निमित्त यो ग्रन्थ समेत 5 शीर्षकबाट तयार गरेको छु। पढाइले होइन, सम्पाय भएर पनि होइन, बिक्री गरेर सम्पाय जुटाउन खोजेको पनि होइन। मलाई सपनामा तीन अक्षर दिएर जो हो यही हो भन्ने शब्दबाट ब्रह्माण्ड संसार थापित गरेर प्राणी तृण भरेर सञ्चालन गर्ने यही तीन अक्षरका अर्थ परिरहेछन् भन्ने शिक्षा लिएँ। फेरि लैजा भन्ने शब्दबाट मलाई यो संसारमा केही उपदेश सत्यभाव बढाउन कार्य दियो, विवेक लगाएर संसारलाई सत्मार्गतिर लैजान कर्मठ खटायो भन्ने सम्झन्छु। फेरि काम लाग्छ भन्ने शब्दलाई समस्त संसारका मानवहरू सत्यबाट फरक भइसकेका छन्, तब सत्य बिर्सन हुँदैन। फेरि सत्य सम्झन अर्थबाट काम लाग्छ भनेको हो भन्ने अर्थ लगाएर किताब तयार गर्दैछु। मुख्य मेरो यो हो, जो जसले जुन दृष्टि दिए पनि मेरो लागि यस अर्थदेखि बाहिर म जान सक्दिनँ, किनभने आज मैले जो तीन अक्षर पाएर आफ्नो विवेकमा साधना गर्दा सही संसारलाई नै हितोपकार हुने स्वसिद्ध दैवीय शक्ति सहारा हो भन्ने निश्चित गरेको छु। यस कारणबाट समस्त संसार ब्रह्माण्डमै प्राणीदेखि तृण समेतलाई मेरो विचार विवेकमा कोही साना कोही ठुला नभई एउटै मूलका छिटा रहेछौँ भन्ने ममा घट्छ। गाई गधा, ब्राह्मण शूद्र, भक्ष्य अभक्ष्य, पवित्र अपवित्र, देव दानव, तीर्थव्रत संसारी विषयको उपकरण बनाएर लागू गराएका हुन्। संसारी व्यवहारका लागि गोल फोर्ने र काम थितिको लागि प्रत्येक गोलमा गोलै पछि प्रतिनिधि प्रमुख अगुवाबाट कार्य सम्हाल्न सजिलोको लागि बनाएका हुन्। कसैले पनि म सानो भन्नुपर्ने नदेख्दा यस लेखबाट संसारी सबैले सत्य मिथ्या केलाएर लिनुपर्ने लिने र छाड्नुपर्ने छाड्ने गरून् भन्ने विचार गरेको छु। अब फेरि उही तीन अक्षरलाई ब्रह्मा विष्णु शिव हुन् भन्नेमा महसुस गरेको छु। अनि फेरि सद्गुण रजगुण तमगुण पनि यही तीन अक्षरका परि हुन् भन्ने अर्थ लगाएको छु। फेरि आत्मा शब्द थापित ब्रह्माण्ड संसार यही हो भन्ने अर्थ लगाएको छु। फेरि संसारमा जन्म लिने र जन्मको कारण बुझेर जन्म दिने र जन्म पाउनेको बीच कारण बुझेर परिचय गरेर भोक्ता र कर्ताको सङ्गम मित्रभाव एक आत्मी हुँ, फरकमा छैन भन्ने सान्त्वना दिने र लिने सान्त्वना हुने हो भन्ने अर्थ लगाएको छु। फेरि पहिलो अक्षरबाट संसारमा प्रवेश, दोस्रो अक्षरबाट परमात्माको याद गर्ने र समस्त प्राणी तृण सबैलाई भलो उपकार गरेर अज्ञानलाई ज्ञान रूपमा इसारा दिने, तेस्रो अक्षरबाट आत्मालाई जानेर पुनर्जन्मको प्रतीक्षा गर्ने। अनि फेरि तिनै अक्षर जोडेर हेर्दा यो संसार जुन रूप पनि अर्को होइन मै हुँ भन्नेमा दृष्टान्त दिएको हो भन्ने सम्झेको छु। अनि यसरी नै जोडेर हेर्दा त्रिगुण त्रिमूर्ति यानि समस्त नै संसार थापित कर्ता हुन् जान भन्ने अर्थ लगाएको छु। फेरि उसरी नै जोडेर हेर्छु समस्त संसार तीन भागबाट जान भन्ने अर्थ लगाएँ। तब यसमा परमात्मा एक, संसार ब्रह्माण्ड दुई, प्राणी तृण तीन, यसरी पनि हेरिन्छ। अनि फेरि आत्माभन्दा स्वयं आफू, परात्माभन्दा सामान्य जो देखिन्छ सो परमात्माभन्दा स्वयं चराचर रहने महाआत्मा हो भनिन्छ। सोही महाआत्माबाट छुटेको शब्ददेखि ओमकार लगायतका पञ्चमुखी ओमकार ब्रह्मा विष्णु शिव माया यिनै हुन्। यिनै पाँचका विवेक शक्तिसारबाट पाँच तत्त्व हुन्। आकाश तत्त्व विष्णु रूपबाट, पृथ्वी तत्त्व माया छन्, अनि तेज तत्त्व ओमकारबाट र वायु तत्त्व ब्रह्माको, रसगङ्गा तत्त्व शिवशक्तिबाट। तब पञ्चतत्त्व पुरा भएको छ। यही पञ्चतत्त्वबाट ब्रह्माण्ड संसारको सार नक्कलबाट प्राणीमध्ये मानिस एक हो। ब्रह्माण्डमा अरबौं तह तहका जलमा थलमा समस्तमा प्राणी तृणले भरिएका छन्। यसमध्ये एक मानिस हो। ब्रह्माण्डको नक्कल सारबाट भएको हुँदा मानिसको शरीरभित्र पनि परमात्माका मायाले अरबौं तहका प्राणी छन्। सोको लागि जीवितको आहार सृजनको आवश्यक रहेको हुन्छ र यो मानिसको जिम्मेवारीमै निर्भर रहेको हुन्छ। यसकारण धर्मरूप, ज्ञानरूप, उपकार कार्यरूप, अन्तर्यामी अन्तर्मुखी भएर शान्ति सुरक्षा कल्याणकारी भएर मौका मौकामा हल्का भोजन लिनुपर्ने कारण अर्थबाट देख्न सक्नु र साह्रै तातो पिरो पनि लिनु हुँदैन। तातो पिरोबाट अशान्ति पनि नहोस्, भोजन हल्का लिइदिनै पर्ने कारण छ। तब यसमा हाल संसारी चलनको धर्मबाट भनिएको छ कि भोको नाङ्गो रहेर व्रत बस्नुपर्छ, खाना हुँदैन, पानी समेत नखाई निलारिरहनुपर्छ, तब धर्म हुन्छ भनेका हुन्छ।
कति मानिस ओठ सुकाएर भोकैरहेका हुन्छन्। कोही मानिस भोलि व्रत बस्नुपर्छ, भोक लाग्छ भने राति चौथो प्रहरमा उठेर भोजन गरेर व्रत उपासना बसेका हुन्छन्। व्रतको लाभ हानि, व्रतको कारण महत्त्व के छ भनेर सोधनी गर्दा उत्तर सही पाउन सकिँदैन। व्रतवाला भन्छ, हाम्रो बाजेका पालामादेखि यसरी नै व्रत बस्ने चलन छ, धर्म यही हो पनि भनेका हुन्छन्। यो पनि चलनबाट भ्रम जस्तो भएको छ, किनकि यथार्थ स्पष्ट अगुवाहरूले देखाई सुनाई बुझाइ दिन पर्नेमा धमिलो जस्तो भएको छ। यसमा विरोध गरेको होइन, किनभने व्रतबारे श्रीकृष्णजीको जन्म जयन्ती खुसीपूर्वक ध्वजा पताकाका साथ मूर्ति समेत स्थापित गरेर मिठो मसिनो खाएर गाना बजाना नाच कीर्तन गरेर उत्सव मनाउनु र श्रीकृष्णको चरित्र व्याख्या गर्नुपर्नेमा शोक मान्दा झैँ भोको बस्दा आफ्नै शरीरभित्रका प्राणीलाई बाधा पारेर तिनको विरोधले श्रीकृष्ण खुसी भएर हामीलाई मुक्ति दिन्छन् भन्ने विषय पनि सत्य होइन। अनि फेरि तीर्थबारे पहिला पराक्रमी वीर पुरुषहरू जन्मेको ठाउँ, मरेर गएका र सद्ज्ञान प्राप्त गरेका ठाउँहरूमा तीर्थ बनेका छन्। त्यस ठाउँमा तीर्थवासीहरू गएर स्नान गरेर फिर्ता आउँछन्। तीर्थको कारण बुझ्न सकेका छैनन्। स्नान गरेर मात्र फिर्ता आउनु सही धर्म होइन। त्यस्तो ठाउँमा गएर पहिला कसले कस्तो पराक्रमी काम गरेका रहेछन्, त्यहाँ गएर को कसबाट सत्य यथार्थ पाउन सकौँला र उसको सही लक्ष्यलाई मैले पनि सके नक्कल गरौँला, नसके यस्ता पराक्रमीको सुसमाचार सुलक्षण सुनेर केही जीवन शिक्षितमा आउला भन्नुपर्नेमा तीर्थवासीसित त्यहाँको महिमा सोधनी गर्दा त्यहाँको महिमा केही पाउन सकिँदैन। यो विरोध होइन। साधारणतः जनताहरू बोध बिना नै आउने जाने गरेको देख्दा स्पष्टता मागेको हो। अनि फेरि पूजा गरेर दर्शन वरदान लिने भनेर प्राणघात गरेर भोक भाकल गरेका हुन्छन्। कसलाई मारेर, कसले कहिले कसलाई दर्शन वरदान कहाँ भएर? युगौँ युग व्यभिचारमा प्राणघात गर्दै जाँदा एक दिन पनि मानिस भएर होस् नगर्नु के उचित होला र? हुँदैन। यो पनि स्वार्थै हो। यस्ता विषयहरू संसारी चलनमा गनेर भनेर सुनेर देखेर केही साध्य छैन। अनि एउटा मूलको तथा एउटा पिताको तथा एउटा महाआत्माको परिमा तथा समस्त एउटै तत्त्वका रूपमणहरूमा सहस्र जाति, सहस्र धर्म, सहस्र भेद भाषा, अर्थमाथि अर्थै अर्थ मानेर गनेर सक्नु केही छैन। खाँदा पनि यो खाना हुन्छ, यो खाना हुँदैन भन्ने बेप्रमाणका विषय कति कति। जात गयो, धर्म इज्जत गयो, नामै गयो भन्ने चलनमा प्रशस्त सामान्य छ। तर यसमा आयो पनि भन्ने चलन छ। देख्न सुन्न पाउनु केही छैन। यसमा यो तत्त्व कारणबाट मानिसको जन्म भएको हो। अब यो कर्म गर्नुपर्छ, यो ठाउँमा म जाँदैछु, यसो गर, तिमीलाई यसरी म लान्छु पुर्याउँछु भन्ने देख्न सुन्न पाउन गाह्रो छ। संसारमा शास्त्र, गुरु, डाक्टर, वैद्य, ज्योतिषी, शास्त्री, पण्डित, ममका संसारमा प्रशस्त पाउन सकिन्छ, तर मुख्य तत्त्वकारी पाउन केही गाह्रो छ। यसमा बिना कारण, बिना तत्त्व, बिना आधार यो संसार कसरी खडा भयो? प्राणी तृणबाट समस्त भरिएको छ, अनि जन्म छ, मरण पनि छ। यसैमा लाखौँ भेद भाषा, लाखौँ अहङ्कार, लाखौँ व्यवस्था, अनि यसैमा लाखौँ परिवर्तन मानिसले नै आज चयन गरेका छन्। तर विचारमा साह्रै शोचनीय छ, किनभने आफ्नो र संसारको आत्मारूपी परमात्माको कारण र उद्देश्य नजिक र टाढा, नाता सानो स्थल स्थान कहाँ के होला भनेर खोजी गर्न र सत्य यथार्थ यो हो भनेर समस्तमा ज्ञान दिन खोज्ने आज खोजेरै नपाइने यो कस्तो परिपाटी? सत्य बिर्साउने उपदेश कहाँबाट, कहिलेबाट? यो संसारमा हुर्केर जरा गाडेको हो, यसबाट भविष्य छ कि छैन, भए कहाँ, कसलाई के लाभ हानि भयो, यसको अन्तर बुझेर मानिस आफूतिर फर्कनु पर्नेमा केराको पात हल्लिएसरी हल्लिएर जीवन व्यतीत गर्नु भुल छ भन्ने इसारा पनि हो। किन कसरी भने कारण बिना कुनै कार्य हुँदैन, कार्य बिना पनि कारण हुँदैन। बुझ भक्त, यो बिना शास्त्र, बिना गुरु, बिना सम्पाए साक्षरको भरमा यो इसारा लेख ग्रन्थ किन कसरी भनेर केही कारण पनि यसभित्र छ कि भनेर हेरिदिने र यथार्थमा लगेर जोडेर हेर्नुपर्ने र यसमा मानवीय हितैषी कारण छन् कि भन्नेमा जानुहोस्। यसमा अनर्थ, अयोग्य, लोभ, स्वार्थ पाइने छैन। तब किन त भन्नेमा बिना गुरु छर्लङ्ग पाउन सक्नुहुनेछ, कुनै अन्यथा प्राप्त नहोला। तब यो संसारमा म कसरी किन भन्नेमा आफ्नो कारण आफैले खोज्न इच्छा होला। यदि खोजेमा म के हुँ त भन्ने विवेकले प्रवेश गरेछ, तब आत्मारूपी आँखा खोल्न बाध्य हुन्छ। आत्मारूपी आँखा खोलेर विचार गर्न लागेपछि एक पालि जो जन पनि संसारी व्यवहार आफ्नो विचार परमात्मा लोकलहर विवेकमा उत्रेपछि लागु पदार्थ सेवन गरे झैँ बेहोसी जस्तो हुन पनि सक्छ र एक पाली आधार बिनाको हुन पनि सक्छ। त्यस बेला विवेकले बाटो कारण आधार खोज्न लाग्नेछ। तब जे जता हेर्दा पनि आत्मा आनन्द हुँदैन। तब उसले संसारदेखि सही आधार नपाउँदा र जीवन संसारमा रहिरहन नपाउने देखेपछि आफ्नो धन सम्पाए बन्धुवर्ग मातापिता पनि मेरो कामको ममा अन्त्यसार दिने होइन रहेछन्। तब बिना कारणको म के हुँ त भन्नेमा जाला। तब चिन्तामाथि महाचिन्ता हुन्छ। तब जो कुन ढङ्गमा जान सक्छ भने आज म मातापिताको आधारमा पनि छैन, मेरो धन सम्पाए बन्धु पनि मेरा रहेनछन्, घर डेरा जो छ सो पनि यो केही रहेनछ। तब म कहाँ छु भन्दा पृथ्वीमा त मलाई पृथ्वीले पनि कुन कारणबाट काख दिएको हो? तब मेरा उप उज्यालो अँधेरो सनातन यो के हो? अनि फेरि आँखाले लाखौँ पदार्थ देख्छ, यो के हो? मेरो मुख नाकबाट श्वास हावा भित्र बाहिर गर्छ, यो के हो? अनि कहिले जाडो कहिले गर्मी, यो के हो? यो शरीर खाना लाउन चाहन्छ, यो के हो? यो मैले यो गर्छु यो गर्दिनँ भन्दै पनि रहन्छ, के बुझेर यो विचार हुन्छ? मैले यो मोडमा रहन पर्ने र मेरो भन्नुपर्ने नाता अधिकार के होला भनेर हेर्दा आफूलाई आधार ज्ञान उपदेश दिने कोही केही रहेनछन्। तब जल थल आकाश पृथ्वी केही रहेनछ। यो शरीरदेखि पनि म रहन चाहन्न। समस्तै पञ्चै तत्त्व छाडेपछि अब म कहाँ छु त भनेर हेर्दा समस्तै छाडेपछि बिना आधार बिना सहारा शून्यमा रहेछु। तब नजरले मनले विचारले देख्ने पदार्थ केही छैन। तब म अब कहाँ छु के हुँ भन्नेमा शुद्धि पुग्दा निराकारको बीचमा तथा अखण्डको बीचमा समस्त एक ढङ्गबाट रहेको उसको रूप कुनै विचारबाट पनि यस्तो भनेर वार्ता मूल्याङ्कन उल्लेख गर्नै नसकिने, आँखाको तेजै तिर्मिराउने, अरबौं तहको झिपझिपाउने समस्त सनातनबाट तेजिलो किरण छुटिरहेको छ। स्वयं महाआत्मा सपनामा दर्शन भयो। तब यो ऊ भन्ने देख्न पाइन, शब्द मात्र प्रकट भयो, महाआत्मा महाआत्मा भन्ने सुन्न पाएँ र विपनामा आएँ। तब आफूले सक्दो विवेकले खोज्दा नक्कल मात्र अनुभवमा आउँछ। यसको आफ्नै हातबाट रेखा कोरेर सम्झनाको लागि अनुमानबाट देखाएको छु। तब आफू यसैबाट छुटेको रहेछु भन्नेमा आएँ। अब यसमा म कति टाढा छु, मेरो कारण के होला भनेर चिन्ताग्रस्त भएँ। किनभने यसमा छुटेको रहेछु भन्न पनि असजिलो, किनकि चुडिएर छुटेकै छैन, मन्द हावाको रूपमा उसैमा जुटिरहेको छ। छुट्ने त यो शरीरबाट मात्र रहेछ। यो शरीरबाट पनि मौका मौकामा रदल बदल गर्न मात्र रहेछ। म भन्ने र आत्मा भन्ने आफ्नो नजिक यो मात्र रहेछ। तब जो यो के हो त, कहाँबाट भन्नेमा चिन्ता बढाउँदा उसबाट छुटेको त चित्तशुद्धि मन विचारको रहेछ। आखिरीमा आफ्नो मनोरञ्जन कार्यको मूल्याङ्कनमा जाने यही चित्तशुद्धि मात्र रहेछ। कसरी भने ब्रह्मा विष्णु शिव माया स्वयं ओमकार पनि सोही आत्मस्वरूपको कारणैमा आएका छन्। कार्यमा संसार ब्रह्माण्ड प्राणी त्रिन रहेछौँ। तब यसमा कार्यफल के हो भन्नेमा भन्नुपर्ने सही आवश्यक छ। आवश्यकबाट भन्न देख्न सकिन्छ कि जो जसबाट छुटेको हो उसैमा सनातन जुट्ने आशा लिएर आफू उसैको मुठीभित्र रहन्जेल समस्त संसारै प्राणीतृणको आफूले सेवा उपकार गर्दै आफ्नो आवश्यकमा कोही कसैलाई बाधा अडचन नपारी जो जस्तो भोजन जोड्छ सो गरेर जीवित रहनुपर्ने कारण हो भन्नेमा बुझौँ। स्वसिद्ध निर्मल विचारबाट आफू लगायत समस्त जान अन्जान प्राणीतृण सबैलाई शान्ति सुव्यवस्था सुरक्षा दिने र राख्ने, हातले मुखले कारणले भए द्रव्यले समेत उपकार गर्ने र आफ्नो चित्त स्वयं आत्मरूपी परमात्माका चरणमा ध्यान केन्द्रित गरेर रहने जन्म कारण छ। जन्म मरण हुँदै रहन पर्ने विषयलाई हेर्नु, कर्महरू विवेक अनुसारका छन् अनि कार्यथल पनि विवेक शक्ति अनुसारका छन्। कार्य उद्देश्य थलहरू एउटालाई मात्र नभई विचार र कर्मले समस्त थल भोग्न पाइने हक अधिकार पुग्छ। यसकारण जो जहाँको जन्म भए तापनि विचार कर्म अनुसार जुन ठाउँको आशा इच्छा कर्म गरिन्छ सो भोग्नको लागि पछुतो नहोस् भन्ने कारणबाट जन्म मरणका विशेषता राखिएका छन्। जन्म मरणका विषय विवेकी भक्तका लागि साह्रै धन्य हो। किन कसरी भने आफ्नो शक्ति र अनुसारको भोगफल आफैले भोग्न पाइने व्यवस्था छ। हाम्रा आज अगाडिका अगुवाहरूले भनेका छन् रे, 84 लाख जुनी लिनुपर्छ भनेको कुरा यसमा सुन्न र भन्नको केही फरक हुन्छ। कसरी भने 84 लाख योनि बदल्नुपर्ने सही मानिन्छ, तर जुनी बदल्ने होइन। कसरी भने संसारमा जति प्राणी जुन जुन ठाउँमा छन्, जुन जुन रूप जुनी छ, उसैमा मस्त रमाएको हुन्छ, उसै ठाउँमा सुख शैलको भोग आशा हुन्छ। आफ्नो जन्म भोगसित देह बदल्न खोजेको हुँदैन, बाँचिरहन चाहेको हुन्छ। यो समस्या कोही कसैलाई लुकेको छैन। यसकारण आफ्नै जुनीमा घुमिरहेको हुन्छ, मोड अनुसारको विवेक शुद्धि हुन्छ। तब यसमा गधा मरेर औँसा किरा लागेको हुन्छ, त्यस किरालाई त्यस ठाउँमा घृणा छैन, जो ऊ उसै ठाउँमा जीवित रहन चाहेको हुन्छ। आज मानिसलाई त्यस ठाउँ साह्रै घृणा हुन्छ। आफ्नो जन्म अनुसार जहाँ हो त्यही रमाइलो छ। यस भनाइबाट र पूर्व भनाइमा जान पर्दैन, किनकि महासागरको माछा रुखमा चढेर बस्ने मन गरेको हुँदैन, त्यस्तै रुखमा रहने चरा पानीको दहभित्र जान बस्न खोजेको हुँदैन। आआफ्ना जन्मस्थान मानेकै हुन्छन्, तर दुःख नपरी सुख शान्ति त चाहना आशा सबैले गरेकै हुन्छन्। मानिसलाई सजाय दिनुपर्नेमा मानिसकै रूपमा दिन सक्छ र दिएकै हुन्छ। कसरी भने कोही दुखी, कोही सुखी, कोही अपाङ्ग, कोही गर्भमै मृत्यु, कोही झेलनेल भएर आफ्नो कार्यफल भोगथल स्थल भोगाएकै छ, भएकै छन्। यसमा 84 लाख जुनी बदल्नु पर्ने छैन, सत्य होइन। यस्ता विषयतिर जानुभन्दा आफ्नै विवेकमा लाग्नु उचित हुन्छ। बाहिरी जगत तथा बाहिरबाट छुट्टिएर समस्तै आफूमा निचोरिएर नआएसम्म वैराग्यले छुँदैन। बिना वैराग्य सत्य ज्ञान हृदयमा भरिँदैन। जबसम्म ज्ञानको मुस्लो छुटाउन सकिँदैन तबसम्म विचार अन्धकारमा छटपट्टि रहन्छ। त्यहाँसम्म जीवन व्यर्थमा गएको हुन्छ। यो जीवन, यो मौका साह्रै अमूल्य छ। यस्तो जीवन मौकालाई आज ख्यालै गरिएन भने आफूलाई आफैले अन्त्यमा धिक्कार दिनुपर्नेमा शङ्का छैन, दिनै पर्छ। आज अगाडिका ज्ञानी पुरुषहरूले पनि वैराग्य बिना ज्ञान हुँदैन भन्दै आएका छन्। आजको विचारमा पनि सही मानिन्छ। यसकारण यो जीवन स्वतः छाड्नै पर्नेछ। छाडेर जाँदा यो जीवनले लान पाइने कुनै वस्तु सामान्यमा देखिँदैन छैन। तब कुन नाता कुन सम्पाए आफूसित जान्छ र केही पनि जाँदैन। तब यो डेरा तथा शरीर पनि छाड्नुपर्छ। तब शुद्ध चित्त मन विचार मात्र मूल्याङ्कनमा जाने हो। तब त्यस बेला वस्तु हुने नै छ। हे भक्तजन, आफ्नो लागि आफैले हेरी बुझेर मौकैमा वैराग्यमा जान सफल हौ। पुनर्जन्म पवित्र बनाऊ। यसमा कुनै सम्पत्ति, कुनै नियम, कुनै कष्ट, कुनै साधन, कुनै समय खाँचो आवश्यक छैन। जुन भक्तले बुझ्न सक्छ सोको लागि यसमा सुख शान्ति सजिलो र साह्रै लाभदायी पनि वैराग्य मार्ग छ। अब यसमा बुझ, जो आफूले अगाडि देखिन्छ तृण तृण पनि आफ्नो निजी आफूलाई काम लाग्ने वस्तु केही पनि होइन। आखिरीमा यो शरीर पनि छाड्नुपर्ने भएपछि यो शरीर पनि अब मलाई चाहिँदैन भन्नेमा पुगेपछि आफू निराकार शून्य बनिन्छ। तब शून्यबाट हेर्दा तथा शून्यमा आफू टेकिन्छ भने तब आफ्नो स्वयं रूप त्यसबेला मात्र देखिन्छ। त्यसबेला ब्रह्मा विष्णु शिव नजिकैमा पाउन सकिएला। तब लोक समेतले अधीन बाधा समेत पार्न सक्ने छैनन्, छुट्न पनि सम्भव हुन्छ। यो उपदेश 3 अक्षरको हो। यसमा तीर्थ, व्रत, शास्त्र, गुरु, भक्ष्य अभक्ष्य, जाति, धर्म, भेद, भाषा, समस्त संसारिक चलन समेत फरक छन्। चलन चल्ती अनुसार साह्रै नौलो जस्तो संसार देख्ला, तर नौलो होइन, विचार नौलो भएको हो। नौलो होइन, रजगुण र तमगुणको अन्त्ययुगको परिवर्तनीय रूप हो। आजको उम्लदो व्यवस्था, उम्लदो धर्म विशेषतालाई अन्त्य इसारा पनि हो। आज साह्रै विरसिलो हुन्छ भन्ने मलाई स्वतः थाहा पनि छ, तर मैले जे होस् भन्न इच्छुक छु। बगरको ढुङ्गा फालिएसरी फालिएर पनि संसारमा जीवित भइरहेको छु, तर 3 अक्षर लागेको अर्थ आफ्नो शक्ति विवेक अनुसार देखाउन हिचकिचाउन चाहेको छैन, किनभने मसित आत्मारूपी परमात्मा पनि छ। शुद्धि चित्त विवेक विचार अधिकारमा छ। जन्म नाङ्लो एक्लो, मरण पनि नाङ्गो एक्लो, बाहिरको बिना सहाराको भएको महसुस गरेको छु। तब 3 अक्षर मात्र सही निजी ममा उपयोगी देखे बुझे सम्झेको छु। यसदेखि बाहेक बाहिर आजको अवस्था विचारमा मलाई आशा छैन। आशा मलाई के छ भने मेरो विवेकमा 3 अक्षरको शब्द कारण पालन गर्न आदेश दिएको सम्झेको बुझेको छु। आज तत्कालै नहोला, संसारलाई असजिलो पनि होला, तर केही दिनपछि यो ग्रन्थ साह्रै उपयोगी भएर लेखले मर्यादा पाउन सक्छ भन्ने ममा दृढ विश्वास छ। किन कसरी भनेर भक्तहरूले आफै विचार गर्न सक्नुहुनेछ।
यसमा धर्म कार्य कहाँदेखि स्थापित भएर चल्दै आएको रहेछ, तब यसको मूल जरा कहाँ छ त्यसको परिचय गर। जरामा मलजल दिएर बढाउन हुर्काउन पर्छ भने त्यसको जरामा जलमल देऊ। यदि सही सत्य छैन भने त्यसलाई बिर्सनुपर्छ। सही यथार्थ छ भने अझ यसलाई समस्त संसारमा यथार्थ पुर्याउने कोसिस गर। रेरेमा नजाऊ। पूर्व भनाइ अनुसार किताब किनेर घरमा राखे मात्र पनि मुक्ति पाइन्छ भन्ने जस्ता शब्दहरू मान्नुभन्दा जान्न आवश्यक छ। त्यस्तै जाति पनि तेरो जात गयो त सानो जाति भइस, जात आयो त ठुलो जाति भइस भन्ने शब्दहरू पनि मान्नुभन्दा जान्न साह्रै खाँचो छ। त्यस्तै प्राणघाती पूजा व्यवहार पनि सही जान्न जरुरी छ। किन कसरी भने स्वार्थदेखि निस्वार्थ, रागदेखि केही पर वैरागबाट तयार पारिएको तथा आत्मा विवेक ज्ञानबाट तयार गरिएको हुँदा बाहिरको कुनै आधार यसमा छैन। बाहिरको आधार नदेख्दा केही धुकचुक होला, धुकचुक मान्नुपर्ने सत्य यथार्थ छ। आखिरमा ओमकारको परि वेदान्तमा जुटेको पाउन सक्नुहुनेछ। संसारी चलनदेखि केही फरक होला, सत्य यथार्थ वेदान्तमा फरक नहोला। हे मेरा प्यारा संसारी भक्तजन, अब फेरि उही तीन अक्षरको अर्थबाट भोगादि लोकलहरहरू केही आफूले देखे अनुसार अर्थ लगाएर स्थल सिटहरू धेरै छन् भन्नेमा सूक्ष्म संक्षेपमा केही मसिनो तरिकाबाट अर्थले दिए अनुसार सामान्य राख्दैछु। पछिल्लो अक्षरबाट तथा तेस्रो अक्षरबाट कसरी अर्थ लगाइन्छ भने यो ब्रह्माण्ड संसार तीन भागमा अर्थ लगाएको छ। जो यो आजको भोगथल यसलाई कार्य विभाग हो भनिन्छ। यसमा जलचर, थलचर र पातालचर पनि कार्यरत छन्। यसमा 24 घण्टा खाली मुख नगरी खाइरहने प्राणी पनि छन्। यसमा जो जमिनभित्र छन्, किरा गणेउला, धमिरा लगायत यिनीहरू भोजनको लागि पाए पुगे बाहिरबाट पनि लिन्छन्। खाने मौका नपरेमा आफू बसेको ठाउँमा माटो चाटिरहेका हुन्छन्। खाली घण्टाभर पनि त्यसै रहँदैनन्। त्यस्तै चौपाए पशुहरू पनि जहाँसम्म घण्टा घण्टामा पाए पुगे खाना खान्छन्। त्यस्तै चरा मुसाहरू एक दिन दुई दिन खाना नपाए पनि बाँच्न सक्छन्, खुसी नै छन्। त्यस्तै मानिसहरू 24 घण्टामा धेरैमा दुई दिन दुई तीन पटकको भोजनले सन्तुष्ट छन्। त्यस्तै उड्ने चिल गिद्धहरू 4-5 दिनमा एकपाली खाना पाउँदा पनि सन्तुष्ट छन्। यसभन्दा माथि सही धर्मथल छ, उसमा पनि त्यस्तै प्राणीहरू छन्। उनीहरू पनि दिनको एक पटकदेखि लिएर 7 दिनमा एक पटकको भोजनले सन्तुष्ट भएका हुन्छन्। त्यस्तै त्यहाँदेखि माथि साँचो सत्य स्थल छ, जसमा प्राणीहरू प्रशस्त छन्। उस स्थलमा भोजनको लागि शब्द रसको भरमा जीवित सुख शान्तिबाट आत्मारूपी परमात्माको शोभायमानको कार्यमा समस्त मगन मस्तीमा कार्यार्थी छन्। त्यहाँदेखि यहाँसम्म समस्त सामर्थ्य अनुसार हक लिन सकिन्छ। हाम्रै लागि बनिएका स्थलहरू हुन्। यसमा कार्य र चाहना अनुसार बुझ्न सम्झन सके कुनै दिन मौका मौकाको सपनामा पनि यी स्थलहरूको झल्का दर्शन पाइएको हुन्छ। यो कसैलाई छिपेको हुँदैन। हाम्रा अगुवा पुर्खाहरूले भनेका हुन्छन् कि सपना भन्ने केही होइन, विपनाको झल्का हो भनेर सत्य गुमाइदिएका छन्। यसमा बुझ्नुपर्ने धेरै कारणहरू छन्। अपूर्व स्थल, अपूर्व रूप, अपूर्व भोजन, अपूर्व वार्ता, यस्ता पनि विपनाका झल्का भनेर कुनै वास्तवमा राखेका हुँदैनन् भने सत्य इसारा कसरी बुझिन्छ र हाम्रो उपर परमात्मा छ भन्ने कसरी जान्न सकिएला? सकिँदैन। यसकारण रेरेको चलन धर्म कर्मले साह्रै ठुलो भ्रम ल्याएको छ। त्यसैले विरोध बिना सही वैरागी बन, आत्मारूपी परमात्माबाट पाउने पर्ने भोग हक ल्याऊ। वैराग्यमा तेरो मेरो रेरे भन्ने केही नभई सुखै सुख मात्र आफूसित रहन्छ। तब आत्मारूपी आँखाले स्याहार्नै नसकिने आफूमा नै पाइन्छ र पुनर्जन्मको लागि पनि सक्दो प्राप्त हुनेछ। अब फेरि संसारी अगुवाहरूको भनाइ चलनबाट भनिएको हुन्छ कि जो जन पनि बिना गुरु कुनै कुरा साध्य छैन, गुरु बिना मोक्ष छैन भनिएको छ। यो पनि सही शब्द हो। बिना वैराग्य ज्ञान छैन भन्ने शब्द पनि अति असल छ। तर यसैमा अर्थ लगाएर अगुवाहरूले केही लालचा राखेर आफूतिर लर्काएका छन्। कसरी भने जात अजात भनेर भेद लगाएर चलाएका छन्। पढेको ब्राह्मणलाई गुरु मान्न, दान देऊ, सेवा गर भन्ने चलन छ। यो चलन रसिलो छैन। किन कसरी भने आत्मारूपी परमात्मा भेदमा छैन। भेदमा छैन त ज्ञान रूप कहाँबाट प्रवेश हुन्छ? हुँदैन। तब परमात्माको कृपाबाट मात्र ज्ञान प्राप्त हुन्छ। यसरी संसारी चलनबाट सत्य साँचो लोप भइराखेको छ। अब धेरै नभनौँ, चलनलाई घच्चा हुन्छ। यसमा वैराग्यमा जाऊ भनिएको छ। ज्ञान प्राप्त गर्न उचित उपाय मेरो विवेक अनुसार लेखिदिँदैछु। सबैभन्दा घृणा चलनले देखाए गधा हुन्छ। पहिलो गुरु यसैलाई सम्झन्छु। कसरी भने सेवा उपकारको लागि ढाडमा घाउ लगाएर पनि बोझ बोक्न सरिक छ। यो पनि ज्ञान लिएर राख।
अनि फेरि एउटा बाटो हिँडेर एउटाको निर्देशन आड भरोसा लिएर मित्रभावमा रहने धेरै भाग्नु पर्दैन। एउटा राजा भए सबैलाई पुग्ने, विरोध नहुने, माउरीबाट पनि ज्ञान लिन सकिन्छ। यो पनि गुरुरूप हो। फेरि जमिनभित्र धमिरा हुन्छन् उनीहरू, साना साना भए पनि राय ठुलो हुन्छ। अलिअलि गरेर जति आफ्नो गोल बढ्छन् उति ठुलो घर बनाउन सफल हुन्छन्, वैरभाव छैन। यो पनि ज्ञानको लक्षण लिन मिल्छ। फेरि परेवा ढुकुरहरू एउटै मातापिताबाट पनि जोडी भालेपोती पैदा भएर आफ्नो प्रेम तोड्न सकेको हुँदैन। यो इसारा पनि गुरु हुँदैछ। तलाउमा माछा हुन्छ, उसको आहारा ढुङ्गा माटो खोलाको लेउ सडेको पतवार हुन्छ। लोभले मानिसको बल्छी खाएर ज्यानै गुमाउँछ। यो पनि ज्ञानै हो माने। त्यस्तै अग्निबाट पनि ज्ञान हुन्छ। कसरी भने विष अमृतमा आफ्नो अर्काकोमा तितो पिरो, यति सानो यति ठुलो, आज भोलि तेरो मेरो भन्ने सीमा अर्थ नभई सनातन एकनाश रहन्छ। त्यसबाट अभेदको ज्ञान पाइन्छ। फेरि त्यस्तै सागरको पानी तेरो मेरो भन्न पर्ने छैन, जो जसले उठाए पनि आनन्दै छ। बिख अमृत जे फाले पनि आनन्द लिएको हुन्छ, भेद रहित छ। त्यस्तै यसबाट पनि पूर्ण ज्ञान पाइन्छ। यस्ता महाअर्थका सिद्धान्ती गुरु मानेर ल्याऊ। फेरि अजिङ्गर जो छ सो ठुलो वनका बीचमा नाङ्गो बिना घर डेरा घाम पानी डढेलो सहेर लडिरहेको हुन्छ। न भोक न भकारी, पानी समेतको आवश्यक लिएको हुँदैन। भोजनको समयमा मुख पाएर आँ गर्दा जुन भित्र मुखभित्र आउँछ उसैमा सन्तुष्ट छ। ऊ पनि एउटा प्राणी नै हो। यसबाट जसको मुठीभित्र रहिएको छ उसैले फाल्छ पाल्छ भन्नेमा ज्ञान हुन्छ। परिवार सम्पाए घर डेरा इज्जत सर्व मान पदवी आजलाई भोलिलाई मेरो भन्ने केही नहुँदा पनि जीवितै हुने रहेछ भन्ने ज्ञान हुन्छ। महागुरु यस्ता हुन्छ। फेरि मानिसले पालेको तथा जङ्गलमा रहेको कुखुराको भाले अँधेरो कुनामा डोकाले थुनेर राख्दा पनि रात गएर दिन आउने समयको इसारा दिन्छ। यसबाट पनि विवेक भरको ज्ञान हुन्छ भन्न सकिन्छ। त्यस्तै एउटा सानो कुमालकोटी हुन्छ, भाले पोथी जुटेको देखिँदैन। घर बनाएर किरा खोजेर ल्याएर थुनेर उसको चेत उडाएर आफ्नो चेतबाट आखिरी कुमालकोटी नै बनाएर हुर्काउँछ। यसबाट दैवीय शक्तिबाट अकाल मृत्यु पनि रहेछ, जन्म त पाइने रहेछ भन्ने इसारा छ। त्यस्तै यही पृथ्वी पनि भेद बिनाको भन्ने सङ्केत छ। सूर्यमा पनि भेद देखिँदैन। अनि फेरि चन्द्रमाबाट पनि सानो हुँदा नाम सानो छैन, ठुलो पूर्ण हुँदा पनि चन्द्रमा नै हो। यसरी परिवर्तन भएर ज्ञानी बन्न इसारा छ। यस्ता महागुरु दुःख बिना मूल्य बिना पाइने रहेका छौँ। आकाशमा पनि तेरो मेरो भन्ने नहुँदा समान साझा इसारा छँदैछ। जो हावा श्वास छ सनातनमा व्यापक छ। यो पनि सत्य गुरु महा अनन्त गुरु सही परमात्मा छँदैछ भने अर्को कसलाई देखाउने हो? हे वैराग्य भक्त हो, गनेर भनेर विवेक लाउन सके संसारमा बताएर नसक्ने प्रमाणी गुरुहरू शक्ति अनुसारका छन्। यति उति भन्दै नसक्ने पाइन्छ। तब भ्रमी र बिना सीमाका गुरु मान्दा सही लाभ देखिँदैन। वैराग्यमा गुरु चाहे लाखौँ लाख पाउन सकिन्छ। सही वैरागमा दृष्टि मात्र हो। संसारिक गुरुको खाँचो त्यति हुँदैन। खाँचो परमात्माको हो। परमात्माको एउटा सानो डेरा स्वयं आफै हो। आफूले आफैलाई गुरु मानेर घचघच्याउ। आफूबाट नपाउनु केही नहोला, पाउन सकिन्छ। मैले के जाने बुझेको छु र भन्नु पर्दैन। आफ्नो दृढ एकता विश्वासबाट आफूलाई सक्दो दैवीय सहारा, दैवीय ज्ञान, दैवीय भोजन खाँचो हुँदैन। दैवको बेलुन हो, दैवले खेलाउँछ, दैवले रदलबदल गर्छ म भन्ने जो हो अहङ्कार हो। अहङ्कार जो हो सही बैरी हो। बैरीको बलमा कल्याण छैन। हे भक्तजन, आफ्नो परमात्मा हो, परमात्माको आफू हो। यस बीचका समस्त मेरा भनेर झुराउनु अज्ञान हो। मानवको रूपले अज्ञान पाल्नु व्यर्थ हो। मानव बन, देव दैत्य दानव छैन। दानव मानव ज्ञानी वैज्ञानिक रस रङ आखिरीमा बुझ्न सकेमा समस्तै आफू हो। यसमा एक्लो जन्म एक्लो मरणले सही सही सत्य यथार्थ छर्लङ्ग देखाएको छ, नबुझ्नु केही छैन। अब फेरि केही धर्म सम्बन्धमा जो जन धर्म चाहनुहुन्छ सोले आफू लगायत आफ्नो घर, गाउँ, जिल्ला, राष्ट्र, देश, विदेश समस्त संसार शान्ति, महाशान्ति, विश्व शान्ति हातले, मुखले, सम्पायले, कारणले, लक्ष्यले, त्याग तपस्याले जो जसरी पनि प्राणीदेखि तृण समेतलाई शान्ति, महाशान्ति, विश्व शान्ति अति आवश्यक अगाडि छर्लङ्ग छ। यसलाई नीतिगतबाट दबाब परेको छ। यसलाई परिवर्तन गर्न खोज्नु, परिवर्तन गर्नु परिवर्तन भएमा धर्म, महाधर्म, योभन्दा ठुलो धर्म अर्को केही छैन। यसमा यति नसके जहाँ जो जनले पनि प्राणीदेखि तृणसम्मलाई शान्ति, सुरक्षा, सुव्यवस्था, उपकार, जीवित कल्याणकारीमा लगाउनु र लागिरहनु कर्म हो। अब पापबारे प्राणीले प्राणीलाई दुःख दिनु, प्राणघातबाट स्वार्थ लिनु, फुटेकालाई जुटाउनु पर्नेमा जुटेकालाई फुटाउनु, आफूले उपकारबाट कल्याण गर्नुपर्नेमा दुराचार गर्नु, सही सुल्टो वातावरणबाट शान्तिको उपदेश दिनुपर्नेमा अशान्ति र उल्टा उपदेश दिनु, आफूलाई बोध नभएको ज्ञान दिएर गुरु हुन खोज्नु, यिनै पापका चिन्ह हुन्। अनि कर्मबारे कोही कसैले पनि जो जसरी पनि प्राणीको उपकार गर्दै जाने, जहाँसम्म प्राणघात नगरी आफ्नो भोजन आवश्यकता अनुसार जुटाएर जीवित रहनु र आफ्ना पूर्व पुर्खा मातापितालाई मनले धनले आफूले सक्दो सेवा अर्चना सम्झना गर्दै रहनु। यसरी सत्य शिवको चरण सम्झेर बाहिरी आँखा चिम्लेर आत्मारूपी आँखा चलाएर सक्दो ध्यान गर्नु। यस्तो ध्यानबाट अखण्डी आत्मारूपको दर्शन वरदान लिनु। संसारमा पैदा हुन आएको मानवको जन्म भएको र जन्म मरणको उद्देश्य कर्म, यसलाई मान्नुपर्ने कारण यो रहेको छ। अब फेरि जात सम्बन्धमा आफ्नो इच्छाबाट कुन जात के कस्तो चाहना छ सोमा जाऊ। साँचो सत्य चाहना भए संसारमा परमात्मा दुईटा छैन, एउटै हो। एउटाको इच्छा परीको उही अखण्ड आत्मारूपको शक्तिसार उही आत्मा शरीर संसार थापित गरेर प्राणी तृण भरेको हो। यसमा अर्को छैन। जातका लागि ब्रह्मरूपी मानव हो। यसमा यो ऊ भनेर अर्थ लाउन असमर्थ छु। एउटै मान्न सकिन्छ। चलनलाई मान्न र छाड्न आफ्नो विवेक अनुसार आफैले हेर्न सक्नु पनि पर्छ। जबसम्म संसारीमा रहँदै रहला त्यहाँसम्म भेद भाषा अर्थपत्र भोग्दै रहला। जब संसारी झन्झटबाट वैराग्यमा सर्ला तब उसलाई भेद भाषा जात भन्ने शब्द आफूमा केन्द्रित हुनेछ। कारण भेदरहितको वैराग्य हुन्छ। संसारीमा ज्ञान छैन, वैराग्यमा भेद भाषा छैन। अब फेरि सही वैरागी एकमा स्वयं विस्तार, स्वयं निराकार निरञ्जन अखण्ड रूपी सर्वव्यापी स्वयं आत्मा महाव्याप्त हो। दुईमा सर्वविवेकी शक्ति रूपी सनातनी सगोली अनन्तको सारबाट कर्मठ रूप स्वयं साक्षात्कार खण्ड रूपी ओमकार हो। फेरि तीनमा स्वका कृपाबाट ब्रह्माण्ड संसार प्राणी तृण समस्त छन्। त्यसैमा प्राणीमध्ये मानिस एक हो। अब संसारमा भोगादि समय लामो भइसकेको हुँदा जान अन्जान हुँदै सही कारण तत्त्व सही विशेषता भुल्दै आएर सत्य नौलो जस्तो भएको छ। तब भक्तजनहरूले बाहिर हेर्ने देख्ने आँखाबाट आजको रङरस चित्र विचित्र अनुभव गरेर निचोड सत्य हासिल गर्न असम्भव होला। यस कारणबाट सत्य सामर्थ्य भक्तले धैर्यधारी भएर छोटकरीबाट वैराग्य प्राप्त गर। वैराग्यमा धन जन समय अवस्था खाँचो हुँदैन। माथि लेखिएका 1, 2, 3 का परिबाट स्वयं आफूलाई मात्र छुट्याएर हेर संसारी रसरङ समस्तै छाडिदिए हुन्छ। संसारी रस रङ 2 र 3 का परी हुन्। 3मा भक्त जाँदै नजाऊ। त्रिलोक त्रिगुण भित्र रज र तमका परी प्रबल छन्। यो पनि माया रूपी खेला हो। यसमा स्थान छैन भनेको होइन। एकको तथा सत्यको भाव केही झल्कन्छ। यस कारणबाट सत्य साँचो लिएर रजगुणलाई केही सकार्दा पनि साह्रै विचलित हुनु पर्दैन। यसबाट पनि जान्न सकिन्छ, तर सही वैराग्य ज्ञानको परी नआउला। अब फेरि वैराग्यबाट हेर्दा वैराग्य एक हो तथा सद्गुण सद्भाव अखण्ड रूप हो। अखण्डबाट हेर्न जान जो जनलाई इच्छा सामर्थ्य उठ्छ, उठाउन सकिन्छ भने रज र तमका परिबाट छुट्ने कार्य गर। रज तमका परिबाट छुट्न खोज्दा संसारी फोस्रो नाता, फोस्रो जाति धर्म, फोस्रो धन दौलत पछि पछि झुन्डिन्छ, अगाडि धकेल्दैन र पछाडि पाउ समाएर खिच्न बल गर्छ। त्यहीँनिर साह्रै कठोर बन्न सक्नुपर्छ। तब त्यस ठाउँबाट फुत्किन सकेमा एउटा शब्द राख्दैछु, दैवीय सहारा उसलाई अनिवार्य हुन्छ। तब अलिकति रसिलो रस चाख्न पाएपछि ऊ सपनामा पनि बिउजेसरी झसङ्ग हुन्छ। तब संसारको नातो, धर्मपत्र, धन दौलत समस्त बैरी समान देख्नेछ। माया भन्ने कहाँबाट आएको थियो, आज कहाँ गयो थाहै पाउने छैन। तब उसलाई बन्धुको खाँचो, सम्पाए घर डेराको खाँचो, सुख सुविधाको खाँचो, शास्त्र गुरुको खाँचो केही रहने छैन। समस्त सुख शान्ति मात्र भोग्न पाउन सक्छ। तब त्यस बेला त्यस पुरुषले आफूलाई आफैले म धन्य रहेछु भनेर संसारतिर फर्केर अब मैले जान अन्जानहरूलाई वैराग्य ज्ञानको लागि स्पष्ट सत्य यथार्थ के कसरी दिन सकौँला भनेर आफूले जो जसरी ज्ञान प्राप्त गरेको थियो सोही ढङ्गबाट उपकार निमित्त संसारलाई लेखबाट पनि बिस्तार बिस्तार पुगोस् भनेर लेख छाड्न कार्य गर्न उमङ्गित र उत्साहित भएर संसारलाई लेख छाड्न खोज्नेछन्। यस्तै विचारका लक्ष्यहरू श्रीकृष्ण, राम, बुद्ध लगायतकाले रसिला उपयोगी ज्ञानका लहर छाडेका हुँदा आजका भक्तहरूले गुरुरूप पाउन सकिएको छ। सही बुझकी पुरुषहरूले उनीहरूको नाम निशाना रहिरहोस् भन्नका लागि मठ मन्दिर बनाएर पाठ पूजा गर्दै आएका छन्, देवता मानेका छन्। विशेष उनीहरू जन्मैका अलग देवता होइनन्, सही हाम्रा एका पुर्खा हुन्, होइन भन्ने ठाउँ छैन। यही भूमिमा मातापिताका गर्भवासबाट पैदा भएका हुन्। उनीहरूकै सगोली परिवार आज हामी हौँ। यस कारणबाट उनीहरूले आफूलाई आफैले जान्न सफल भएका थिए। त्यस्तै ज्ञानी, दूरदर्शी, विवेकी पुरुष बन्न सोही ज्ञानबाट आजका भक्तहरूलाई वैरागबाट गएर ज्ञान प्राप्त गर्न हक सामर्थ्य पुग्छ। ज्ञान प्राप्त गर्नलाई उमेरको खाँचो, सम्पाएको खाँचो, बन्धुवर्गको खाँचो, समयको खाँचो रतिभर हुँदैन। खाँचो हुन्छ भने आफ्नो विचार विवेकको हुन्छ। मेरो जातले पाएन, मेरो धर्मले पाएन, मेरो इज्जतले पाएन भन्नुपर्ने कारण केही कसैलाई छैन। हक, जात, धर्म अलग अलग होइन, छैन। कारण संसारी व्यवहारिकतामा पृथक पृथक भेदभाषा भएका हुन्। हाल कामका नाम हुन्, बुझ्न नखोज्दा सोहीलाई सत्य मानिएको छ। यसलाई स्पष्ट बुझेर पूर्णिमाका जुन जसरी मिथ्यादि छोडेर सत्यमा परिवर्तन हुनुपर्छ भन्नेमा आज म छु। मिथ्यादि रेरे छाडेर सत्यमा परिवर्तन जब होला तब संसारमा महाशान्ति स्थापित होला। तब समस्त एक मूलका छिटा रहेछौँ भन्ने समस्तमा ज्ञान होला। यो अवस्था ल्याउने र आउने दिन जो होला सो सत्य हो। यसकारण सत्य भन्ने ल्याएर मात्र होला, आफै आउने होइन। यस कारणबाट अगाडिका पारदर्शी मोडहरूले मानिसको अहङ्कारी ढङ्ग देखेर यो ढङ्गबाट जाँदै रहँदा यति समयमा यो ढङ्गमा पुग्ला भन्ने विवेकबाट युगादिका सीमा लिखित चिन्ह समेत तोकिदिएका छन्। सही सही पढ्दै आएको पनि छ। हे भक्तजन, यसलाई बुझ्न आज अति आवश्यक छ। बुझेर आफू र आज उपरान्तका लागि समेत हित उपकार हुने गरी ज्ञान प्राप्त गर्नुपर्ने मैले हो भन्ने जान, तब यो संसारमा मानवीय जन्म भएको सफलता यो हो भन्ने लेख समेत संसारमा बढाऊ। समस्त बुझ्दै नबुझी होहल्लाको भरमा जीवन नबिताऊ। ब्रह्माण्ड खडा गराउने, ब्रह्माण्डमा प्राणी तृण भर्ने कारण पनि होला कि बिना कारण यो कार्य भएको छैन होला भन्ने सोचमा ल्याऊ। रेरेका बेप्रमाणित शब्दमा गुम्सिरहन बिर्सेर विचारलाई परिवर्तन गरौँ। कसरी भने जब रात भयो देख्नु सुन्नु केही नभई अँध्यारो हुन्छ। जब सूर्यको किरण छुट्छ तब रात परिवर्तन भएर चारै दिशा हुन्छ। त्यस्तै बेविचारलाई परिवर्तन गराएर सही विचारबाट कारण बुझ्नतिर परिवर्तन हौ। जस्तै जुन बेला भूमिमा प्रवेश भएका थियौ आफ्नै जीवनलाई हेर दिन दिन अवस्था परिवर्तन हुँदै आएको छ। तब उपमा मात्र आज घोटिरहने होइन, सही विचारमा परिवर्तन गरेर सत्य साँचोले समस्तलाई महाशान्तितिर बढाऊ। सन्देशलाई बुझौँ, आफ्नो कारण छायालाई चिनौँ। ब्रह्माण्डको नक्कलबाट बनिएको छ। ब्रह्माण्ड के हो, ब्रह्माण्डभित्र के छ बुझ्दै नखोजी जीवन व्यर्थतिर नफालौँ। बेविचार बेप्रमाणी आफ्नो विवेकमा नआउने रेरे मात्र फालौँ। कारण फालौँ भन्दा झिकेर फाल्नुपर्ने होइन। विशेष पूर्व भनाइमा माया त्याग्नुपर्छ, क्रोध त्याग्नुपर्छ, धन सम्पाया त्याग्नुपर्छ, घर डेरा परिवार त्याग्नुपर्छ, लसुन छेपी त्याग्नुपर्छ, मासु त्याग्नुपर्छ, 84 आसन साध्नुपर्छ, एक्लै जङ्गलमा नदी किनारमा बस्नुपर्छ भन्ने भनाइका रेरे जो हो सो फाल्ने त्याग्ने, फालेर त्यागेर फालिने त्यागिने पनि होइन। यो जो हो अड्कलका रेरे हुन्। बिना विचार यस्ता शब्दहरूको पछि लाग्दा तत्त्वप्यासी भक्तहरूलाई घाटा हुन्छ। कसरी भने माया, क्रोध, अहङ्कार, लोभ, लालसा यी सबै सृष्टिकालैदेखिका त्रिगुणभित्र परेका छन्। हामीले त्यागेर नाम निशाना मेटाउँछु भन्ने व्यभिचार चाहिने सही शब्द होइन। कसरी भने जो तत्त्वकारी भक्त छ उसका लागि कुनै साधन कुनै वस्तु त्याग्न नदी जङ्गलको आवश्यकता पर्दैन। किनभने खानामा भक्ष्य अभक्ष्य जो पनि पछि लागेर आफ्नो आसनमा मुखमा आफ्नै विचारबाट मात्र प्रवेश हुन्छ। वस्तुबाट आफू केही पर फरक रहने हो। त्याग्नुपर्ने कारण कहाँनिर छ र? छैन। कसरी त्यागिन्छ? कारण मासु त्याग्छु भन्दा हावा पानी दुध के गर्ने, अनि अहंकार त्याग्छु भन्दा आफ्नो पूर्ण चैतन्य छैन, सदा बाँचिरहनु पनि छैन। जन्म मरण हिजो कहाँ भोलि कहाँ, आज मलाई किन थाहा भएन? हिजोको भोगफल थाहा हुँदो त सोही कार्यक्रममा आज म जाने लाग्ने थिएँ। सो ज्ञान नहुँदा आज के गरेर के होला, मेरो कारण मलाई नै थाहा नहुनु किन? म मेरो खुसीको पनि होइन, मेरा मातापिताको मुठीभित्रको पनि म होइन, सही तेरै मुठीभित्रको हुँ। भक्ष्य अभक्ष्य म कसरी जानौँ? सो नियमको प्रमाण के छ, मैले जान्ने कसरी? अब यी समस्त विषयहरू केलाउनुको सट्टा मैले मर्नु स्वसिद्ध छँदैछ भनी यस्तो अधुरो जन्म किन भनेर कहीँ नचुकी उसैसित वैरागी भनेर अहङ्कारी नै पर्छ, तब अहङ्कार किन त्याग्ने? अनि फेरि परिवार मेरा खुसीका छैनन्, उसैको लाई बढाइका छन्, ऊभन्दा जानकार म छैन, कसरी परिवार त्याग्ने? मैले त्यागेर त्यागिँदैन, मै पर हुन मात्र सकिन्छ, यो पनि जरुरत होइन। अनि फेरि जङ्गलमा नदी किनारमा गएर बस्नु पनि केही नियम होइन, किनभने आफ्नो मन विचार आफ्नो अधीनमा राख्न नसके फर्केर आफ्नो घर परिवारतिर आउन सक्छ। मोड मात्र जङ्गलमा रहेर के होला? कारण तत्त्व बुझेर अटल भई शुद्धि राख्न सकेमा परमात्मातिर लाग्न केही सजिलो होला। अनि 84 आसन साध्न लाग्दा शरीरको मर्का बाधाले परमात्माको यादै हराउला। हलुका भोजन लिएर सजिलोसित आँखा चिम्न नसकेर एकत्रित हुन सके परमात्माको दया हुन सक्ला। शरीरलाई कष्ट दिनु पर्दैन। अनि माया त्याग्नुपर्छ भन्नेमा माया आफ्नो तजबिजको होइन, पञ्चतत्त्वभित्र पर्छ। कसरी त्यागिन्छ? परमात्माको आशा माया गर्नै पर्छ। भाषाको आदम माया परमात्माको आशा माया गर्नै पर्छ। माया त्याग्दा शरीर पनि फालिन्छ, शरीरको के कसो छ र? हे मेरा भक्त प्रेमी हो, संसारी शब्दको पछि नलागी जसरी जन्म एक्लो उसरी मरण एक्लो, सामान्य छर्लङ्ग देखिएकै बुझिएकै छ। आफ्नो कारण तत्त्व आफैले स्वतः जान्न आवश्यक छ। आफैले आफ्नो चित्त शुद्धिलाई चञ्चलबाट एकत्रित अचल बनाएर भोजनको, आसनको, सौख्यको र आफ्नो शरीर पनि यो के कामको भनी जुटेको भोजनले, जुटेको आसन सौख्यले पनि पूर्ण परमात्माको ध्यान हुन सक्छ। नक्कलले मात्र तत्त्व प्राप्ति ध्यान हुन्छ भन्न मैले सक्दिनँ। वैराग्य बिना ज्ञान हुँदैन। वैराग्य भन्नु एक्लो निराकार हो। जो एक्लो बिना आधारको नाङ्गो हुन सक्ला तब उसलाई दैवी सहारा हुनैपर्छ। दैवको कृपा हो। दैवदेखि दोस्रो आधार नभएमा स्वतः उसैको मुठीमा रहेको हुन्छ, तब आफ्नो पूर्ण परिचय हुन्छ। नक्कलमा सत्य छैन। नक्कलदेखि पर हुनु वैराग हो। वैरागमा तेरो मेरो छैन, भक्ष्य अभक्ष्य छैन, 84 आसन साध्नु छैन, घुमिरहनु पनि छैन, थुप्रिरहनु पनि छैन, ठुटापुटा भोक भाकल पनि छैन, असजिलो सजिलो मिठो नमिठो, यति भोलिलाई यति आजलाई यो पनि छैन, मर्न डर पनि छैन, बाँचिरहन पाए हुने थियो पनि छैन, मेरो इज्जत गयो, मेरो जात गयो, मेरो परिवार कहाँ छन्, के खाए यो पनि छैन, भएका परिवार नजिक आएमा नआऊ पनि छैन, छन् भनेर वास्ता पनि गर्दैन, ऊ पागल पनि भएको छैन। एक चित्त भई तत्त्वतिरको मात्र ध्यान सम्झना गरेको हुन्छ। संसारी सीमाभित्रबाट छुटेको सही वैराग्य हुन्छ। यस कारणबाट संसारमा जन्म भएपछि अड्कलको चैतन्य, अड्कलको आयुर्द भएको हुँदा वैराग्य प्राप्त गर्न मानवमा सही आवश्यक छ। वैराग्य प्राप्त गर, वैराग्यबाट मात्र जीवनको प्रगति हुन्छ। मानवले सही आफ्नो जीवनलाई नहेरी नबुझी यो जीवन व्यतीत गर्नु व्यर्थ हो। मानिस बुझ्दै नबुझी महा अहङ्कारी र संसारै मेरो बनाउँछु, संसारमा सबैभन्दा धनी राम्रो इज्जती हुन्छु भनेर मरिमेटी गरेको हुन्छ। आफू को हो, आफूसित गुण रस केही छ कि छैन, आफैले हेरेको छैन। आज अहङ्कारबाट संसारकै प्रमुख हुने लक्ष्य लिन्छ, त्यही घन्टाभरमा मृत्यु पनि हुनसक्छ। अनि कोही कुनै काम गर्न जय विजय गर्न नसकेर थलै परिरहेका हुन्छन्। रुने, हाँस्ने, गाउने, नाच्ने, कोही जाल थाप्ने, कोही जालमा फस्ने, यस्तो महानाटकको अन्तो चर्चा केही गर्दै नगरी व्यभिचारको अहङ्कारले चुर्लुम्म डुबेर हे नारायण कस्तो कष्ट मलाई परिआयो, मलाई धन सम्पत्ति देऊ भन्न लाग्छ, तैपनि चैतन्य खोज्दैन। युगलाई, व्यवस्थालाई, अगुवाहरूलाई दोष दिएर टाउको समाएर रुन सक्छ, तैपनि दैवीय तत्त्व आफ्नो कारण बुझ्न खोजेको हुँदैन। तब फेरि पुनर्जन्ममा पनि टाउकै समाएर रुन किन नपर्ला? पर्छ। हे भक्त हो, 24 घण्टामा 2 घण्टा मात्र पनि बाहिरी आँखालाई पालो दिएर आत्मारूपी आँखाले खोज बुझ, आफूलाई उचालेर शान्ति सौख्यमा लैजाने आजको संसारमा कोही पनि नहोला। यस कारणबाट समस्त संसारी गहनाले चैतन्य जीवनलाई शुद्ध पशुसरी बनाएको छ कि हेर, आज उज्यालो बखतमा आँखा खुलेन भने अँधेरामा के होला? यो उत्तर कसले देला? संसारमा गुरु अगुवा हुन तछाड मछाड हुन्छ, तर सही मार्ग, सही तत्त्व, सही जन्म मरणका उद्देश्य कारणहरू यो हो, यो गर भन्ने गुरु अगुवा पाइन साह्रै दुर्लभ छ। यस कारणबाट आफूलाई थाहा हुनुपर्छ कि एक्लो जन्म मरणले पनि गवाइदिएको छ। आफैले नहेर्दा आफैलाई आफैले उँधो मतीतिर लगिरहेको छ। आफैलाई ज्ञान भएन, किन यो खोज्ने आफैले हो। अर्कासित अहङ्कारी र कठैबरा भन्ने संसारमा पाइँदैन, पाए पनि परमात्माले को याद गर्ने कोही पनि हुँदैन। यस कारणबाट आफूदेखि बाहिर आफ्नो सही सत्य छँदै छैन। यस संसार नाटकदेखि आफ्नै एक्लो परमात्मासितको नाटक नाच किन कसरी भनी हाम्रा पूर्व अगुवाहरूले तथा पूर्व वेद शास्त्रले आजका मानिसलाई ज्ञान होस् भन्नको लागि ध्रुव कहानी, सप्तऋषिका कहानी उल्लेख गरेर राखिदिएको सुनाइमा पाइन्छ। यसलाई पनि बुझ्न नखोज्नु कति भुल हो। गरेर नहुने भए, ठाउँ नभए, हक नभए कसरी अटल रहन सकेर यस्ता दूरदर्शी गुरुहरू हाम्रो अगाडिबाट हामीलाई इसारा दिँदै गएकै बुझिन्छ। बुद्ध, कृष्ण, राम, सत्य हरिश्चन्द्र लगायत यिनीहरू पनि यही भूमिबाट नाटक खेल भोगेर गएका हुन्। अर्को तत्त्वका, अर्को संसारका हुन् भन्न सक्ने ठाउँ छैन अनि देखाए देखिएको पनि छैन। यस्ता पारदर्शी गुरुहरू सामान्यबाट घुमिरहेका छन्, आज पनि घुम्दै होलान्। बुझ्न चिन्न नखोज्दा जीवनलाई धोका आफूलाई आफैले दिइरहेको छ। आफ्नो धोका आफै नखाऊ। विशेष आफ्नो धोकामा आफै जान कसलाई रुचि होला र? तर यसमा साह्रै शोचनीय छ। कसरी भने नखाउँ त दिनभरिको कमाई, खाउँ भन्दा बाबुबाजेको रूप भने जस्तो पनि अन्जानलाई भएको छ। कसरी भने पूर्व चलन सबै मान्दै जाँदा सही सत्यमा जोड्दैन, यो धेरैलाई थाहा छ। तापनि मिचिएर तथा मन नपरेर पनि पूर्व चलन मान्दै रहन परेको छ। कसरी भने समाजले तेरो जात गयो भन्दा घटी जात भएर बस्नुपर्ने, गएको प्रमाण निशानी छैन। अब तेरो जात आयो भनिदिएमा तत्कालै ठुलो जात हुन पाइने, आएको देखिँदैन। नदेख्दा मन नबुझ्दा पनि समाज हारिन्छ भनेर मान्नै पर्ने यो यथार्थ होइन। एउटा धाराको पानी कहिले विष कहिले अमृत हुँदैन। कारण 10 जनाले बाङ्गोलाई सोझो छ भन्ने पनि यो त सही बाङ्गो हो भन्दा दुर्गति निचमती पीडित हुनु पर्दैन। सही सही बोल्दा समाजदेखि बाहिर भएर केही हुँदैन। बाङ्गालाई बाङ्गै हो भन्न सक्नुपर्छ। त्यस्तै यो दिनमा भोकै पानी समेत नखाई निलारी बसेमा आज अघि गरेका पाप सबै काटिन्छ भन्ने धर्महरू चलिआएका छन्। कारण धर्म होइन, बचत हो। निलारी बस्नुको सट्टा सदा केही कम्ती हलुका भोजनले बचत पनि हुन्छ, धर्म पनि हुन्छ भन्नुपर्छ। किनभने आफ्नो शरीरभित्र पनि लाखौँ लाख प्राणी परमात्माका मायाले समस्त गुन्जायमान छन्। निलारी बस्दा शरीर सुक्खा भएर अनिकालमा पर्छ। अनिकाल पार्नु धर्म होइन। आत्माभन्दा आफ्नो र परमात्माभन्दा यिनी समेत पर्छन्। परमात्माभन्दा हाम्रै प्राणदाता ईश्वर हुन्छन्। ऊ समेत रहेर प्राणीहरू गुन्जायमान छन्। हाम्रा पुराना चलनहरू कोही केही उल्टा स्वार्थी छन्। चुपचापबाट पूर्व चलन मात्र मान्दै गइरहेमा स्थान बदली भएर पुनः प्रगतिमा जान सकिँदैन। प्रगतितिर नलम्कनु जन्म व्यर्थ हो। यसरी आफ्नो धोका आफै नखाऊ भनिएको हो। हे भक्तजन, सामान्यका चलन केही थपघट गर्नै पर्नेछन्। सत्य र धर्म चाहनुहुन्छ भने आफ्नो धर्म प्रकट गर। सुनाइको भरमा धर्म छैन। कसरी भने संसारमा प्राणी तृण समेतले आफ्नो धर्म प्रकट अटल ढङ्गले गरी देखाएका छन्। कसरी भने उखुको धर्म गुलियो, कागतीको धर्म अमिलो हुन्छ, अमिलोको गुलियो, गुलियोको अमिलो हुँदैन। त्यस्तै खुर्सानीको धर्म पिरो हुनु हो, तितो हुँदैन। निमको धर्म तितो हुनु हो, पिरो हुँदैन। त्यस्तै समस्त प्राणी तृण आफ्नै धर्ममा अटल छन्। तब मानिसको धर्म के हो भनेर जान खोज। कहिले सद्गुणी, कहिले रजगुणी, कहिले तमगुणी। यस्तो धर्म मानिसको हो र? होइन। मानिसको धर्म त सदा सद्गुणी, परोपकारी, परमात्मा हृदयमा राख्नु, आफ्नो गुण धर्म रदल बदल नगरी एउटै धर्म एउटै सिद्धान्तमा रहनु हो। प्राणघात गरेर पूजापाठ गर्ने, हाम्रो सनातन धर्म यही हो भन्नु, भोको नाङ्गो बस्नु, बालबच्चा नङ्ग्याएर घर जग्गा बेचेर तीर्थ गर्नु, स्याबास भन्लान् भन्ने विचारले लाखौँ मन धान चामल पोर्नु, चोर्न गएर मित्र सन्धि गर्न गएँ भन्नु धर्म होइन। यो शब्द संसारमा क्षणिकको असजिलो होला। बुझ्न सकेका बखत सही सत्य मानव धर्म अर्को कहाँनिर पाउन सकिन्छ? हेर, छैन, यही हो।
अब यहाँभन्दा उपरान्तका धर्म अर्को छैन भन्नको कारण पनि बुझ। गुण अनुसारका कर्म धर्म पाउन सकिएला, रजगुणका कर्म धर्म संसारी कार्यभित्र खोजे पाउला, तर आफ्नो जन्म कारणको धर्म कर्म पाउन सकिने छैन। कसरी भने रजगुणले र तमगुणले सही जन्म मरण र सही परमात्माको उद्देश्य परिचय तत्त्व छाडेको छ। छाड्न नहुने पनि यही हो। मानिसको जन्म हुनुपर्ने कारण के हो अनि मरण हुनुपर्ने कारण के हो? जन्म मरणको भागीलाई चैतन्य अधुरो हुनको कारण के हो? तत्त्वसित यथार्थ हुने कसरी? यो यथार्थ रजतमले छाडेर यही जन्मलाई मात्र सुख सुविधा के कसरी हुन्छ? आजको मात्र देखाउँछ रज र तमभित्र यथार्थ छैन, छुटेको छ। यसकारण विद्वान पुरुषहरूले वैराग्य बिना ज्ञान छैन भनेकै छन्। शब्द सही छ। बिना ज्ञान कसरी यथार्थ पाउने? यथार्थमा जान खोज्नेलाई नीति र थितिले दबाउन खोज्छ, तर जीवित रहन यही पर्दा जाने बुझेर पनि चलनलाई पालन गर्नुपर्ने, नगर्दा विरोधी हुने हुँदा सोझै वैराग्य नभई आफ्नो भूत भविष्य कारण तत्त्व बुझ्न सकिँदैन। वैराग्यमा नगएसम्म तत्त्व प्यासीको उपाय अर्को छैन। बिना रागमा जाऊ, रागमा यथार्थ छैन। रागबाट आजलाई मात्र हो, वैरागबाट आजदेखि भोलिलाई समेत हेर्न सकिन्छ। आज मात्र नभई भोलि पनि जन्ममरण भोग्नु छ। यथार्थमा भक्त आऊ, यथार्थभन्दा अलमल गर्नुपर्ने केही छैन। यथार्थ बिना राग हो। अलिकति बिना राग राजाबाट, व्यवस्थाबाट, युगबाट, दिन घडी पोलाबाट, नातागोता, धन बन्धुबाट सुख शान्ति आजको लागि केही होला, पुनः भोलिको लागि गाँस बास धर्म यी सारा आफ्नो लागि सत्य यथार्थ छैन। सत्य यथार्थ भन्ने पुनर्जन्म समेतलाई हित हुने राग बिनाको वैराग हो। वैरागबाट आफ्नो सामर्थ्य अनुसार देख्न, जान्न पुग्नु, भोग्न पाउनु सकिन्छ। सत्य यथार्थ बाहिर छैन, आफूमा हुन्छ। तब अर्काको मुखमा हेर्नुभन्दा आफ्नै जन्ममरण, आफ्नै शक्ति अधिकार, आफ्नै विवेक रूप आफैले हेर्न सके अनुसार संसारबाट, जन्म मरणबाट, रागबाट, रेरेबाट सजिलै परिवर्तन भएर यथार्थमा पुग्न आउन सकिन्छ। प्रिय भक्त, आफू जति जति सत्य सही यथार्थमा पुग्छ जान्छ, उति उति शक्ति अनुसार भोगथल व्यवस्था शुद्धिलाई देखाउँदै मद्दत गर्दै आउँछ। कारण भोगथल यो मात्र छैन, प्रशस्तै छन्। शक्ति अनुसार यही जीवनमा शुद्धिलाई पुनः भोगथल समेत चेष्टामा छर्लङ्ग देखाउँदै जान्छ, देख्न पाइन्छ। अपत्यार अविश्वास मान्नु पर्दैन, कारण उसैका परिवार हामी हौँ। उसबाट नक्कली व्यवहार, नक्कली शब्द, नक्कली चेष्टा, नक्कली उपदेश कुनै दिन कुनै घडीमा पनि आफ्ना परिवारलाई दिँदैन। सही सत्य मात्र शुद्धिलाई चेष्टा दिन्छ। प्रिय, विपरीतमा नजाऊ, अहङ्कारलाई मित्रता नगरौँ, रेरेको होला बुझ्दै नबुझी सदा प्रेम नगरौँ। परमात्मा छैन, सत्य छैन, पुनर्जन्म छैन, शक्ति अनुसारका फल छैन भन्नु पर्दैन, छन्, यसमा केही शङ्का छैन। रेरेबाट शङ्का आएको होला, रेरेलाई केलाउ र यथार्थमा आऊ, सत्य शान्ति भोगौँ र भोगाउँ। जसका परिवार हौँ उसैलाई सम्झौँ, उसैलाई आनन्द दिउँ। हाम्रो कारण यही हो जानौँ। जब संसारमा परमात्माको दया र आफ्नो पूर्व विवेक फलअनुसार जन्म हुन आएका छौँ, तब विचार गरौँ, आफूलाई सुख सुविधा शान्ति सजिलो मिठो चाहना हुन्छ भने अगाडि समस्त प्राणीलाई पनि त्यस्तै होला भन्ने विचारमा ल्याउँ। तब आफू बाँचौँ, सबैलाई बाँच्न दिउँ। संसारी चलनबाट केही यथार्थ सत्य बिर्से जस्तो भएको छ, यो सही भुल हो। भुललाई सुधार गर्नुपर्ने कारण पनि हाम्रै हो भन्ने जानौँ। समस्त संसारमा महाशान्ति के कसरी आउन सक्ला, यो विशेषता अपनाएर जान अन्जान समस्तमा स्वबोध गराउन विवेकी पुरुषको काम कारण हो। विशेष समस्त प्राणीहरूमा जोगी देखेर भैँसी डराउने, भैँसी देखेर जोगी डराउने, यस्तो भयबाट सबैलाई मुक्त गराउँदा संसारमा समस्तको जय हुन्छ। मानव धर्म पनि यही सिद्ध हुन्छ। तब हामी संसारमा कसरी पैदा भएको, किन जन्म भएको हो, जन्म कारणी को र कहाँ छन्, तब संसारमा के कुन नाताका रहेछौँ, सही सही थाहा हुन्छ। तब धर्मकर्म के रहेछ भन्नेमा समस्तमा चासो र खाँचो हुने नै छ। तब परमात्माले हाम्रो मर्यादा पाउन सक्ला। तब हामीले पनि परमात्मा पिताको सुख शान्तिको आशीर्वाद पाउँदै रहन र आशा गर्दै रहन नाता पुग्छ। यस कारणबाट सही सक्कली नाता भएमा घुर्की घमण्ड गर्न सकिन्छ, तर नक्कली नातामा घुर्की घमण्डबाट केही हासिल हुन सक्दैन। यो पनि बुझ्न सक्नुपर्ने भक्तको कारण हो। अब फेरि भक्तले आफ्नै विवेकलाई तथा संसारी रूपलाई हेर्नुहोस्।
हुर्की र घमण्ड गर्नुपर्ने ठाउँ छैन भनेको होइन, प्रशस्त छन्। किनभने आफू खुसीको जन्म हाम्रो होइन। तब जन्म भएर लोकमा यथार्थ हुन सकेको छैन। कसरी भने मर्त्यलोक, देवलोक, स्वर्गलोक भनेर वेदान्तमा सुनाइबाट पाइन्छ, तर कहाँ हो र कस्तो कस्तो छ यो पनि सनातनमा स्पष्ट खुलेको पाउन सकिएको छैन। अनि परमात्मा छैन भन्न सक्ने मानिसहरू पाउन सकेको छैन, तर परमात्मा यही हो, यहाँ छ, यस्तो छ भन्न चाहिँ गाह्रो छ। शास्त्र अनुसार यस ठाउँबाट सात लोक माथि र यस ठाउँबाट सात लोक तल छ भनिएका छन्, तर यसमा किन खुलस्त छैन? एउटै परमात्माको एक शब्द सृष्टिभित्र 14 द्वीप किन भएका हुन्? विशेष हुनको कारण पनि खुलाएको हुनुपर्ने, तर यसमा विवेकको कमजोरीबाट देख्न बुझ्न सकिएन होला। तर एक अङ्गमा जुटेर लाखौँ द्वीप त हुन सकेकै होलान्, तर सुन्तलाका दाना झुन्डिएसरी अलग अलग हुन सकेको होइन। पूर्व लेख र भनाइको फरक। अस्तु हुन्छ। ओम नमः शिवाय। जय शिव, जय शब्द चिन्तन। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।